म चाहिँ होइन केदार भक्त माथेमा सरपछि म कुनै पनि भाइस चान्सेलरलाई त्रिभुवन विश्वविद्यालयको मेरो सम्मान छैन।
सरकारले अर्को फेरि नयाँ विश्वविद्यालय थप्छ कि यो त्यो त्यतातिर उहाँहरूको ध्यान हुन्छ कि भएकालाई सुधार्नतिर जानुपर्छ अथवा भएकालाई पनि घटाउनुपर्छ?
यहीँ बस्छु काम गर्छु भन्दा नदिने हो। यो कसले? नेपाली काङ्ग्रेसको नेतृत्वले, एमालेको नेतृत्वले। एकदम विद्यार्थी सङ्गठन भएर चाहिँ हाम्रो चाहिँ यो लोकतन्त्र जोगाएको हामीले हो भने जस्तो बिगारेको हुने हो लोकतन्त्र। दुईजनाले आएर ताल चलाउने अनि एक महिनासम्म भिसी कार्यालय बन्द हुने हो।
युनिभर्सिटीमा चाहिँ भिसी नियुक्तिको विषय चाहिँ एकदम पारदर्शी, ट्रान्सप्यारेन्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई? नमस्कार, कमन ग्राउन्डको यो अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म रतन। हामीले विभिन्न विषयसँग जोडिएका व्यक्तित्वहरूलाई कार्यक्रमका विभिन्न अङ्कहरूमा हामीले निम्ताउँदै आइरहेका छौँ। आज अलिकति यो गर्मी लागेको के छ भने नेपालभरिका विश्वविद्यालयमा जतिवटा विश्वविद्यालय छन् त्यहाँ भिसी नियुक्तिको विषय छ, त्यहाँ रजिस्ट्रार नियुक्तिको विषय छ र त्यसको लागि सरकारले पनि आफ्नो प्रयास गरेको हामीले सुनेका छौँ र यसलाई अलिकति पेचिलो ढङ्गले छलफल कसरी गर्न सकिन्छ र त्यही विषयका जानकार र आफ्नो अनुभव पनि एज अ प्राध्यापकको रूपमा आफ्नो अनुभव पनि रहेको हुनाले आज हामीसँग राजनीतिक विश्लेषक, लेखक, स्तम्भकार र पूर्व प्राध्यापक हामीसँग विष्णु सापकोटा हुनुहुन्छ। उहाँको बारेमा त मिडियामा पछिल्लो समयमा यति उहाँको एउटा आर्टिकल सार्वजनिक भयो, त्यसको विषयमा सहमत र असहमत गरेर थुप्रै आर्टिकलहरू लेखिए। त्यस विषयमा मान्छेहरूले सार्वजनिक मिडियामा, सार्वजनिक सोसियल मिडियाहरूमा आफ्ना कुराहरू धारणा राख्नु भएको छ, किनभने त्यो डेमोक्रेसीको ब्युटी नै पनि हो। र आज हामी अलिकति यो विश्वविद्यालयलाई यो डिपार्चर कसरी गर्न सकिन्छ, जुन पुरातनवादी तरिका छ, शैली छ, त्यसबाट चाहिँ कसरी चाहिँ एउटा रूपान्तरणको हामीले पोयो समात्न सक्छौँ त भन्ने विषयमा छलफलका लागि हाम्रो आज स्टुडियोमा विष्णु सापकोटा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद रतनजी।
अब अस्तिको आर्टिकलको बारेमा त धेरै कुरा नगरौँ है त,
त्यसमा मलाई लाग्छ समाजमा धेरै नै चर्चा भइ नै रहेको छ।
है त्यो कतै न कतैबाट त गर्नु पर्थ्यो होइन, त्यस्तो विषयहरूमा खुलेर एज अ प्राध्यापकले, एज अ बौद्धिक वृत्तले त्यो विषयमा कुरा चाहिँ गर्नु पर्थ्यो
हजुर हजुर हजुर। त्यो मलाई पनि के लागेको भने अब त्यो विषयमा चाहिँ अब हाम्रो विषयमा आउँला होइन, तर त्यो के अनुभव रह्यो भने त्यो छलफल गरि नै पर्ने विषय रहेछ भन्ने भयो। जुन हिसाबले छलफल भयो नि त, त्यसले के देखियो भने एउटा खालको वैचारिक उकुस मुकुस जस्तो र त्यो अथवा वैचारिक एडप्टेसन हुने प्रक्रियामा भएको त्यो उकुस मुकुस भएको रहेछ। त्यसले गर्दा विमर्श राम्रो भयो। अब म चाहिँ सन्तुष्ट छु त्यसमा।
है, खुसी हुनुहुन्छ नि?
हजुर हजुर।
गाली त आएको छैन त?
होइन, यसो रहेछ। अब एउटा दृष्टिकोण हुने बित्तिकै, एउटा देशको राष्ट्रिय राजनीतिक विषयमा दृष्टिकोण हुने बित्तिकै सहमति र असहमति अथवा बिचको भन्ने चाहिँ स्वाभाविक हो होइन। त्यसमा सहमत मात्रै धेरै भयो भने त खासै के मजा भयो र होइन, र धेरै असहमत भयो भने सोच्नु पर्यो। अहिलेकोमा कस्तो छ भने अब जनरल बरु मास अथवा बोलीचालीको भाषामा भन्दा चाहिँ सर्वसाधारणहरू एकदम धेरै खुसी भएको अथवा जसलाई अलिकति त्यो टार्गेट भएको जस्तो भयो उहाँहरू चाहिँ अलिकति धेरै कडा भयो कि भन्ने खालको जे होस् विमर्श हुनुपर्ने थियो। मेरो उद्देश्य भनेको विमर्श होस् भन्ने थियो, जुन भयो।
स्वस्थ तरिकाले हुनु पर्यो।
हजुर, एक्ज्याक्ट।
तपाईँले विचार एग्री गर्न सक्ने, डिसएग्री गर्न सक्ने राइट छ, तर आफ्नो कुरा राख्न सक्नुभयो, तपाईँले राख्नुभयो।
हजुर हजुर
अब आज अलिकति हामी विश्वविद्यालयको मैले अघि ओपनिङमा पनि छोटोमा भने जस्तो तपाईँ पहिलो पटक लेक्चरर भएर विश्वविद्यालयमा प्रवेश गरेको त्यो अनुभव, त्यो बेलाको युनिभर्सिटीको कल्चर होइन, तपाईँ कसरी त्यहाँ पुग्नुभयो, त्यो सर त्यहाँबाट सुरु गरौँ।
हजुर हस्, thank you Ratanji. योभन्दा कस्तो हुँदो रहेछ भने त्यो एकदम नोस्टाल्जिक जस्तो, नोस्टाल्जिक हुने।
नोस्टाल्जिक।
ठ्याक्कै 30 वर्ष भएछ हामी यो पडकास्टमा कुरा गर्न आउने भनेर मैले सोच्दाखेरि 96बाट, नेपालीमा भन्दाखेरि 53 सालबाट होइन, कीर्तिपुरमा पढेँ। अब त्यतिखेर त्यो मास्टर्समा म चाहिँ अङ्ग्रेजी विभागको होइन। अब त्यहाँ चाहिँ त्यो फर्स्ट इयर टप गऱ्यो भने अब यो टपर भयो भन्ने हुन्थ्यो। त्यो सेकेन्ड इयर पढ्दा पढ्दै अब अर्को वर्ष सकेपछि मास्टर्सलाई नै पढाउने भन्ने लगभग गिभन जस्तो।
तपाईँ त गोल्ड मेडलिस्ट नै हो नि होइन?
हजुर, त्यो भयो। त्यसले गर्दा के भने म दोस्रो वर्ष पढ्दै अब म अर्को वर्ष सकाउने बित्तिकै मास्टर्सलाई पढाउने हो भन्ने भयो। त्योभन्दा अर्को कुरो ठुलो पनि लागेन। अहिले पनि त्यो मलाई एकदम महत्त्वपूर्ण लाग्छ होइन। त्यस्तो भयो। अनि मैले त्यो इक्जाम सकिएपछि थेसिस लेख्ने टाइम हुन्थ्यो 6-7 महिना, त्यो सकिएपछि तुरुन्तै मैले मास्टर्सलाई पढाउन सुरु गरेँ होइन। अब त्यो बेला कस्तो थियो भने एक त त्यो जस्तो अङ्ग्रेजी विभाग कीर्तिपुरको कुरा गर्दा मेरो अब त्रिभुवन विश्वविद्यालयसँगको अनुभव बढी भयो होइन।
पछि आउँला यो पोखरा युनिभर्सिटी सम्भवतः पहिलो एमफिल नै पोखरा युनिभर्सिटी हो। त्यो एमफिलको म सुरुबाटै पढाएँ मैले 5 वर्ष एमफिललाई। तर यो अहिले सुरुको समयमा कस्तो थियो भने जस्तै त्यो विभागमा पढाउने प्राध्यापकहरू लगभग धेरैजसो एउटा राष्ट्रिय बौद्धिक हस्तीको रूपमा चिनिनु भएको थियो, एकदम एकदम पब्लिक इन्टेलेक्चुअल।
ओके। 30 वर्ष अगाडि कुरा हो।
30 वर्ष जस्तै अब भनौँ त्यो बेलामा doctor DP Bhandari, doctor Shridhar Lohani, doctor Abhi Subedi, अब कतिको नाम लिँदा कतिको छुट्ला है त, मैले भनेको अब एकदमै एकजना योगेश्वर वर्मा भन्ने सर त्यतिखेर राष्ट्रिय सभामा जानुभएको थियो होइन, अब कमल प्रकाश मल्ल सरहरू होइन, त्यस्तो हुनुहुन्थ्यो। गर्दा जम्मा त्यो युनिभर्सिटीमा पढाउनु भनेको त्यत्रो प्राइडको कुरा होइन, त्यो कन्फिडेन्स, त्यो अथेन्टिसिटी र यो समाजमा भयो राजनीति यताउति सबै त्यो इम्पोर्टेन्ट होला गर्ने गर्छन्, तर यो एकाडेमिक यो लाइफ भनेको एकदमै डिग्निफाइड हो भन्ने थियो। त्यो अथेन्टिसिटी मैले के देख्छु भने त्यतिखेर एकदमै प्राइड थियो त्यो विषय, त्यहाँ एकदम डिग्निटी थियो होइन, आफूले जे गरेको छ त्यो एकदमै सुन्दर हो भनौँ न।
ओके।
मैले त डिग्निटी भन्ने वर्ड युज गरेँ, मैले एकदम सोचेर गरेको, हजुर आत्मसम्मान त्यस्तो थियो होइन।
आत्मसम्मान भनौँ न।
बरु अब अरू अरू भनेको सबै होइन, ठिक अरूलाई सानो यताउति भनेको होइन कि त्यो त्यतिखेरको समय सम्झँदाखेरि होइन। अनि पछि म किर्तिपुरमा जब गएँ सुरुमा त स्थायी भएको पछि हो, त्यसमा त्यो एउटा पेचिलो छ यो कहाँनिरबाट यो युनिभर्सिटीहरू बिग्रन थाल्या हुन् कि भन्ने कुरा आउँदाखेरि त्यहाँ मैले मेन्सन गरौँला होइन आफ्नो सन्दर्भ ल्याएर। तर त्यो बेला त्यस्तो थियो कि त्यो एकदमै सुन्दर समय थियो। अनि अर्को महत्त्वपूर्ण के भने अब 47 सालको परिवर्तन भएको त्यही दशक थियो होइन, 5-7 वर्ष पछिको कुरा थियो होइन। त्यसले गर्दा देश नै एउटा त्यो नयाँ उत्साहकै दशक थियो होइन, सबै ओपनिङ अप भएको थियो नि त होइन। अब इकोनोमिक पोलिसीको हिसाबमा लिबरलिजमतिर खुलेर गएको होइन, अब डेमोक्रेसी अब स्थायी रूपमा भयो भनिएको बेला होइन। त्यसले गर्दा त्यो समय पनि सुन्दर थियो। अब एक त मेरो आफ्नो पनि उमेर, म अलिक चाँडै नै एसएलसी अनि त्यो दुई दुई वर्ष ब्याचलर्स मास्टर हुँदाखेरि यस्तै 23 वर्ष हुँदा 24 नहुँदै पनि भएर त्यो अहिले सम्झँदा बढी रोमाञ्चक लागेको पनि होला।
ए एकदम कलिलो उमेर।
तर मैले धेरै रिफ्लेक्ट गरेर सम्झँदाखेरि युनिभर्सिटीको प्राध्यापन भनेको त्यो एउटा त्यो एकदमै डिग्निटी थियो।
बहुत गर्वको कुरा थियो।
त्यसमा धेरै कुराहरू त आउँछन्। पहिला कुरो कस्तो थियो भने पढ्न आउनेहरू पनि एकदम सीमित हुन्थे, पढ्न आउनेसम्म जोडिन्छ यो कुरा।
ए ओके।
जस्तो कस्तो भने 30 वर्ष अगाडिको नेपालमा स्नातक सकेर स्नातकको त मास्टर्स पढ्न आउने भनेको लगभग सबै तपाईँको सबैतिर, जस्तै त्यो फिजिक्स पढ्न आएको होस् अथवा केमिस्ट्री होस् अथवा जियोग्राफी होस्, पोलिटिकल साइन्स होस्, अब अङ्ग्रेजी साहित्य होस् होइन, उसले के थियो भने म समाजको विशिष्ट नागरिक बनिसकेँ, बन्ने क्रममा छु। विशिष्ट कुन हिसाबमा भने एउटा जिम्मेवारीको हिसाबमा, एकदम रेस्पोन्सिबल खालको फिल गर्ने, अनि मैले कुराहरूलाई सिरियसली हेर्नुपर्छ, बुझ्नुपर्छ भनिने। अनि पढ्न त पछिल्लो जेनेरेसन जहिले पनि पढेकै हुन्छ, अहिलेको पनि बढी पढेको होलान् होइन, अब कसले पढ्छ भन्ने एउटा कुरा भयो। तर त्यतिखेर कस्तो थियो भने मास्टर्स पढ्ने भन्ने बित्तिकै आफ्नो कोर्सभन्दा बाहेक अब म चाहिँ विद्वान हुनलाई आएको हुँ भन्ने थियो।
ए इन्ट्रेस्टिङ।
हेर्नुहोस् है, किन होइन मास्टर्स भनेको त अब विद्वान हुने लाइनमा गयो नि त होइन, किनभने त्यसको 10-20 वर्ष पहिलासम्म त कसैले मास्टर्स गऱ्यो भने नामको पछाडि एमए समेत लेख्ने हुन्थ्यो, यहाँ त सबै मास्टर्स पढ्न आए होइन।
हो। ए
अनि मास्टर्स पढ्न आएपछि त विद्वान हुने भयो नि त होइन, स्नातकोत्तर।
स्नातकोत्तर भन्छ नि होइन?
अनि त्यो खालको त सेन्स अफ अब के भन्ने रेस्पोन्सिबिलिटी भनौँ न, रेस्पोन्सिबिलिटी भनेको एज अ अब रेस्पोन्सिबल सिटिजन, अब म एउटा बौद्धिक लाइफतिर जता गएँ भने पनि भन्ने खालको।
इन्ट्रेस्टिङ।
अनि कस्तो हुन्थ्यो भने अर्को कम्पिटिसन, अब कतिपय चर्चित किताबहरू हुन्थ्यो नि, जस्तो अहिले भन्दा जस्तो अब मानव अहिलेका चर्चित जस्तो त्यो बेलाका जुन चर्चित किताब हुन्थ्यो आफ्नो कोर्स बाहिरका, जस्तै युवल नोआ हरारीको सेपियन्स भनौँ, अहिले जुनसुकै विधाकोले पनि पढ्छन् नि, त्यस्तो कुन कुन किताबहरू पढे अथवा आइन्स्टाइनको फलानु छ अरे भनेदेखि स्टेफन हकिङको नयाँ किताब आयो अरे भनेदेखि उसले पढिसकेछ मैले पढेको छैन भनेर एकदमै त्यो कम्पिटिसन अनि किताब माग्ने, लाइब्रेरी जाने।
सेपेन्स भनौँ पर्छ।
अब काठमाडौँमा चाहिँ अमेरिकन लाइब्रेरी, ब्रिटिस लाइब्रेरी थिए, किर्तिपुरको लाइब्रेरी एकदमै राम्रो थियो होइन, अनि कति समय लाइब्रेरीमा स्पेन्ड गरिन्छ भनेर एकदमै एकाडेमिक लाइफ थियो।
ओके
मैले विद्यार्थीको कुरा गरेँ, त्यो बेला विद्यार्थी लाइफ।
ओके।
अनि त्यो बेला पढाउनु, मास्टर्सलाई पढाउन जानु भनेको त अब यति ठुलो डिग्निटीको कि त्यो मेरो लागि चाहिँ सपना साकार भएको थियो। म त्यतिखेर के लाग्थ्यो भने मैले त्यति गरेपछि अब खास अचिभ गर्नुपर्ने केही छैन, म मास्टर्स गरेँ, म गोल्ड मेडलिस्ट भएँ, म मास्टर्सलाई पढाउन थालेँ भन्ने लाग्थ्यो।
बाफ्रे, बाँकी केही छैन।
एकदमै सम्झँदा एकदम रोमाञ्चक लाग्छ त्यो बेलाको। हजुर।
अभिभावकको पोइन्ट अफ भ्यू, अभिभावकले के सोच्थे?
होइन, अभिभावकहरू, म चाहिँ स्याङ्जामा जन्मेको होइन। मेरो बुवा अब पढ्नुहुन्थ्यो होइन, आफ्नो हिसाबमा भनेको रामायण महाभारत त्यो चाहिँ पढ्ने गर्ने, तर त्योभन्दा अरू धेरै पढ्नु भएको थिएन, आमाले पढ्नु थिएन होइन। उहाँहरूलाई के लाग्थ्यो भने अब छोराले एकदम राम्रो गरेको छ अरे, अब त्यो बाहिर सुनेको रेपुटेसनबाट राम्रो गरेको छ अरे। अब
यो चाहिँ हजुरको प्रश्न व्यक्तिगत भयो, तर आम कम्युनिटीले चाहिँ आफ्नो सन्तान, आफ्नो बच्चा बच्ची युनिभर्सिटीमा पुग्दाखेरिको त्यो प्राउडनेस, जस्तो आफ्नै देशमा पढाउँदाखेरिको त्यो चाहिँ के थियो?
ए, त्यो एकदमै त्यतिखेर यस्तो थियो। त्यतिखेर यो जस्तै इन्टरमिडिएट भनिन्थ्यो होइन, अब अहिले 11 12 भने जस्तो, ए लेभल भने जस्तो होइन, आइए आइएससी होइन, आइकम होइन, म्यानेजमेन्टलाई त्यस्तो थियो।
आइए आइए भन्थ्यो के अरे? आइए आइएससी, आइकम,
अनि त्यसपछि ब्याचलरसम्म जानु त्यो नै ठुलो हुन्थ्यो आम रूपमा। अनि बाहिर जाने कस्तो थियो भने जस्तै अब धेरैलाई थाहै थिएन त कस्तो रहेछ भने अब काठमाडौँको त्यतिखेरको भनौँ एकदम अब एक दुईवटा राम्रो एलिट स्कुल होइन, हुन अब सेन्ट जेभियर, सेन्ट म्यारिज अथवा पछि बुढानीलकण्ठ पढेकोहरूलाई चाहिँ अरू त अब युलेन्स रातो बङ्गला त्यतिखेर छँदै थिएनन् होइन।
सम्भ्रान्त भन्छ नि, थिएन।
त्यतिखेर त पढेकोलाई बाहिर जाने थाहा रहेछ, जान सक्दो रहेछन् अथवा उनीहरूको पेरेन्ट्सले पठाउन सक्दो रहेछन्, त्यो एकदमै लिमिटेड सङ्ख्यामा थियो।
ए
त्योभन्दा बाहेक बाहिर जाने भनेको के हुन्थ्यो भने जस्तै मेरो समयमा त्यो मिड नाइन्टिजमा चाहिँ तपाईँको मास्टर्स राम्रोसँग गर्ने, त्यसपछि फुल ब्राइट लिएर पढ्न जाने अथवा अरू स्कलरसिप लिएर पढ्न जाने अमेरिका बेलायत। जस्तै मलाई पढाउने प्राध्यापकहरू नै लगभग धेरै जसो बाहिर पढेर आउनु भएको थियो होइन, जस्तै प्राय पिएचडी बाहिरबाट अथवा मास्टर्स पछि बाहिरबाट गर्नुभएको र मास्टर्स पढ्ने अनि जाने भन्ने थियो।
ए
यो इन्टरमिडिएट पछि ब्याचलर्सै पछि जाने भन्ने एकदमै कम थियो यो लेट नाइन्टिजमा। म पछि क्युरियस भएर सोचेँ कहिलेबाट नेपालीहरू बढी जान थालेको रहेछन् भन्दा अब त्यो जान चाहिँ गए होइन, सेभेन्टिज एटिजमा स्कलरसिप दिएर गभर्मेन्टले पठाएर जो आएका पनि एकदम ठुल्ठुला भूमिकामै राम्रा भूमिकामा गए होइन। अनि नेपालबाट गएको त्यही रहेछ अब सेन्ट जेभियर अनि बुढानीलकण्ठतिर होइन, अनि पछिको एकदमै कम सानो मात्रामा।
भनेको त्यो नगन्य मात्रामा रहेछ क्या त्यो, सानो मात्रामा।
हजुर हजुर
तपाईँले त्यो सेयर गर्दा जाँदाखेरि मलाई पनि कस्तो हो त्यस्तो पनि थियो र भन्ने जस्तो हुन्छ, किनभने म त पछि जन्मिएको, पछि हुर्किएको, पछि देखेको विश्वविद्यालय हो, त्यस्तो बेला त्यस्तो थियो र भन्ने मलाई अहिले प्रश्न आयो कि यो यस्तो थियो र मैले भन्नुपर्ने आज बाध्यता छ।
हजुर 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 हजुर
आज म मात्रै होइन, म जस्तो थुप्रै युथहरूको बाध्यता छ कि हामीले सुन्छौँ, कति ठाउँमा देखेका छौँ। यो विश्वास कसरी गुमायो हाम्रा विश्वविद्यालय? त्यो बेला तपाईँ त्रिभुवन विश्वविद्यालय नै आमा हो होइन, सुरुको पहिलो विश्वविद्यालय भनेपछि त्यो बेला यसको ग्लोबल्ली यसको ऱ्याङ्किङदेखि लिएर हेर्ने दृष्टिकोण कसरी थियो र त्यो बिस्तारै कसरी यो पतनको बाटोमा गयो, पतन नै नभनौँ तर यसको ओह्रालो यात्रामा कसरी लाग्यो, त्यो विश्वास कसरी गुम्यो?
हजुर हजुर हजुर
आज अभिभावकले नेपालमा आफ्नो भन्दा बच्चा बाहिर पठाउन रुचि राख्छ, स्वयं विद्यार्थी पनि यही विश्वविद्यालय यहीँ यतिका विश्वविद्यालय हुँदा पनि नेपालको विश्वविद्यालयभन्दा बाहिर सकेसम्म ट्राई गर्छ, भएन भने अन्तिम विकल्पको रूपमा किन हेरियो?
हजुर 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 हजुर
यसको हिस्ट्रीबाटै सुनाउन सर,
हजुर हस्। अब यो अब अलि अब एकदमै एकदम महत्त्वपूर्ण र फेरि अब गहिरो प्रश्न छ होइन।
लामो होला त सुनौँ प्लिज।
अब मैले धेरै सोचिराख्ने विषय पनि हो। यदि म चाहिँ अब 10-12 वर्ष जति युनिभर्सिटीसँग रहेर अनि पछि बाहिर गएँ, तर जहाँ भयो भने म आफूलाई टिके जस्तो लागेन र यही विषयमा सोच्ने गर्ने। अहिले पनि म युएसको एउटा युनिभर्सिटीमा अल्दो त्यहाँ चाहिँ एउटा एज एक्सपर्टको रूपमा छु, तर अब एकाडेमिक हिसाबमा एफिलिएटेड छु। गर्दा यो नेपालको यो विषय मैले एकदम सोचिराख्ने के भयो त भन्ने विषय हो। मलाई के लाग्छ भने अब यसमा अब विभिन्न खाल आन्सर एनालिसिस हुन सके हुनुपर्छ। मलाई के लाग्छ भने अहिले फर्केर हेर्दा 46 सालमा त्यत्रो परिवर्तन जुन भयो अनि 47 सालमा नयाँ संविधान आयो नि र 48मा नयाँ निर्वाचन भएर जुन सरकार बन्यो नेपाली कङ्ग्रेस नेतृत्वको, त्यो राजनीतिक फ्रेमवर्कको रूपमा चाहिँ डेमोक्रेसी भन्ने भयो, संवैधानिक राजतन्त्र, संसदीय प्रजातन्त्र। अनि इकोनोमिक पोलिसीको हिसाबमा बरु त्यहाँ मैले क्ल्यारिटी रहेछ भन्ने देखेँ होइन, किनभने यो ओपन अप भएर जाने हो, फ्री मार्केटको हिसाबबाट जाने हो, लिबरल इकोनोमी जुन अब अन्तर्राष्ट्रिय रूपमा त्यही नै ट्रेन्ड पनि थियो होइन। अब कम्युनिस्ट कन्ट्रीहरू समेत त्यही बाटोमा आइसकेका थिए होइन, चाइना इकोनोमिक हिसाबमा। तर इकोनोमिक हिसाबमा बरु त्यो क्ल्यारिटी रहेछ त्यो सरकारको जुन राम्रो भयो, त्यसले गर्दा विगत 30 वर्षमा जति पनि राम्रो भएको छ, जुन जुन सेक्टर राम्रो भयो। तर यो एजुकेसनमा तपाईँको तल्लो तह पनि अथवा उच्च शिक्षा युनिभर्सिटीमा पनि खासै के पनि भिजन रहेनछ भन्ने चाहिँ अहिले एभिडेन्सले नै देखिए जस्तो मलाई लाग्छ। त्यसको एक दुईवटा म उदाहरण भन्छु। अब पहिले अब शिक्षा मन्त्री हुनुभयो गोविन्दराज जोशी, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो होइन, त्यो अन्तरिमको कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। त्यसले गर्दा के भयो भने अब गोविन्दराज जोशी एकजना अब माविको एउटा हेडमास्टर हुनुहुन्थ्यो क्यारे सायद, अरू राजनीति गर्नुभयो। यो विश्वविद्यालय खास गरी यो कस्तो हुनुपर्छ, यसको भिजन के हो? अब नेपाल अब प्रजातन्त्र पुनर्स्थापना भएपछि र विश्वमा संसार जहाँ पुगेको छ, युनिभर्सिटीहरू कस्ता भइरहेका छन्, युनिभर्सिटीहरू अब कस्ता हुनुपर्छ भन्नेमा जुन जुन ट्रेन्ड थियो नि र नेपाल जता जान पर्थ्यो नि, त्यसमा उहाँको चिन्तन गर्ने उहाँको क्षमताले भ्याउने नै देखिएन, होइन? यद्यपि ल उहाँलाई मानौँ र उहाँ शिक्षा मन्त्री हुनुभयो, शिक्षा मन्त्री भनेको बढी चाहिँ स्कुल हाई स्कुललाई, यद्यपि हाई स्कुलतिर पनि त्यसपछि खास बिग्रन सुरु त्यसपछि नै भयो, अर्को पाटो छ अहिले आउँला। उच्च शिक्षामा युनिभर्सिटीतिर चाहिँ चिन्तन केही पनि भएको देखिएन। अब एक्सिडेन्टल्ली त्रिभुवन विश्वविद्यालयको भिसी त्यसपछिको केदार भक्त माथेमा सर चाहिँ राम्रो पर्नु भएको हो, होइन? त्यसले गर्दा बरु सुरुमा केही राम्रो हुन सुरु भएको हो, होइन? एनिवे मेरो पोइन्ट म पहिला भन्छु, कहाँबाट बिग्रिन गयो त, के भयो त भनेर सोध्छु कि अब सबै राम्रो थियो होइन, देश एउटा प्रजातन्त्र पुनर्स्थापना सबै राम्रो हुँदा अब युनिभर्सिटी त राम्रो राम्रो हुँदै जानुपर्ने हो नि। एक दोस्रो काठमाडौँ युनिभर्सिटी फरक छ, यसको बारेमा मेरो धारणा मैले भनौँला होइन, अब राम्रो उदाहरणमा पर्छ जस्तो लाग्छ होइन। अहिलेका चुनौती फरक होला तर त्यसपछि, तर त्यसबाहेक पछि जति पनि खुले त्यो एकभन्दा अर्को राम्रो हुनुपर्ने हो नि। यस्तो देखियो कि लगभग पहिलोभन्दा झन् नराम्रो, त्योभन्दा झन् नराम्रो, त्योभन्दा झन् नराम्रो, सङ्ख्या हेर्दा बढेको छ तर पहिलोभन्दा झन् त्यस्तो देखियो।
बढेछ, हो।
त्यसले गर्दा के मलाई के लाग्छ भने अहिले मैले फर्केर हेर्दाखेरि त्यो भिजन छँदै थिएन, चिन्तन थिएन र चिन्तन गर्न सक्ने सायद त्यहाँ क्यापासिटी पनि थिएन। अब हेर्नुहोस् है, अब गिरिजा प्रसाद कोइराला अब उहाँ बितेर जानुभयो, अब उहाँ लोकतन्त्रको लागि उहाँले गरेको योगदान पछि शान्ति प्रक्रियापछि गणतन्त्रमा त्यो अर्को पाटो भयो, तर यो उच्च शिक्षाको लागि भिजनको लागि सोच्न सक्ने उहाँको त्यो ओरिएन्टेसनै थिएन होइन, सक्ने नै थिएन, उहाँले कुन टिमलाई ल्याउँ भन्ने नै थिएन होइन, यो 48को सम्झँदाखेरि। अनि अर्को चाहिँ के भने त्यो जति पनि नेपाली कङ्ग्रेस, पहिलो काङ्ग्रेसको सरकार भएर मैले कङ्ग्रेसको रेफर गरेँ अहिले, पछि एमालेको भयो होइन, त्यो एक्सपोजर भनेको के रहेछ भने अब उहाँहरू धेरै जसो त भारतको बनारस हिन्दू युनिभर्सिटी BHU पढ्नु भएको, त्यो आफ्नो बेलामा राम्रो थियो होला 1930s 40sमा होइन 50sमा, तर त्यो 1990sमा त इन्डियामै अरू राम्रा युनिभर्सिटी आइसकेका थिए, IITहरू आइसकेका थिए, तपाईँ JNU एकदम राम्रो युनिभर्सिटीबाट आइसकेको थियो, तर हाम्रो यहाँको नेतृत्वले इन्डियाकै थापाको हो बुझ्ने युनिभर्सिटी कस्तो हुनुपर्छ भन्ने, त्यो BHU थियो अलि पुरानो, ती नै जस्तै कसरी इन्डियाको एजुकेसन नै मोडर्नाइज कसरी भएको थियो त्यसैमा उहाँहरू त्यति फ्यामिलियर हुनुहुन्थेन। गर्दाखेरि त्यो एउटा भिजन र चिन्तन गराउन सक्नु भएन। त्यसले गर्दा भयो के भने अब यो पोइन्ट एकदमै इम्पोर्टेन्ट छ। उहाँहरू अब हामी पहिला पञ्चायत 30 वर्ष पञ्चायतले चलायो, अब देश हाम्रो भयो, शासन सत्ता शक्ति हाम्रो भयो, त्यसको अर्थ विश्वविद्यालयहरू पनि हाम्रा भए भन्ने भयो। अनि त्यो प्रजातान्त्रिक आन्दोलनमा लागेका प्राध्यापकहरू जो प्राज्ञिक रूपमा राम्रै हुनुहुन्थ्यो, उहाँहरूलाई के लाग्यो भने पहिला पञ्चायतले राजाले नियुक्त गरेका ठाउँहरूमा थिए ती प्राध्यापकहरू, अब ती ठाउँ हाम्रा भए भन्नुभयो।
ओके।
जुन जुन ठाउँ थिए नि, सके अरू पद कतै जान खोज्नुभयो, नभए ती पद विश्वविद्यालयका पद हाम्रा हुन् भन्नुभयो। तर विश्वविद्यालय अब कस्तो गराउने हो त होइन, किनभने हरेक युनिभर्सिटी तपाईँको क्वालिटी मेन्टेन गर्नको लागि इभन अहिले भनौँ न, अहिले तपाईँ अक्सफोर्ड भन्नुहोस्, हार्वर्ड भन्नुहोस्, हरेक वर्ष अझ कम्पिटेटिभ हुनलाई के गर्ने भनिरहेको हुन्छन्। जब उनीहरू त्यो लेभलमा भएको सयौँ वर्षदेखि छन् र पनि प्रत्येक वर्ष हामी पछाडि पर्ने त होइन अरूभन्दा भन्ने छ। भने हाम्रोमा के भयो भने जे छँदै थियो त्यो त्यही पनि कन्टिन्यू हुन सकेन। त्यसले गर्दा यो कहाँनिर डिटोरिएट भयो, कहाँ बिग्रियो भनेर थाहा पाउनु अथवा यो पब्लिक विमर्श हुन सुरु गर्ने बेलासम्म बिग्रिसकेको थियो। र विभिन्न कारणमध्ये होइन, त्यसमा मसँग केही थटहरू छन्, अहिले अरू छलफलमा अहिले सेयर गरौँला होइन। एउटा एफिसियन्सीतिर जाँदै गएन, व्यवस्थापन गर्ने। हेर्नुहोस् है, त्रिभुवन विश्वविद्यालयको म्यानेजमेन्ट एफिसियन्ट हुनुपर्छ भन्ने कुरा त्यो रेकग्नाइज भएन। हेर्नुहोस् है, अब एक दोस्रो त्यो बेलामा नेपालमा युनिभर्सिटी नभएको बेलामा होइन, 46 सालको अगाडि हेर्दा होइन, 15-16 सालमा जो स्थापना हुने बेलामा हेर्दा युनिभर्सिटी बनाउनु नै ठुलो कुरो थियो, भयो। अनि एउटा सिस्टम बनाइयो होइन, जो देखेका थिए त्यतिखेरकाले ल्याएर बनाउनु भयो, त्यो राम्रो भयो। तर त्यतिखेर के भयो, एउटा अब किर्तिपुरमा अथवा काठमाडौँमा एउटा केन्द्र हुन्छ, त्यसका कन्स्टिट्युएन्ट कलेजहरू गरौँ जसलाई क्याम्पस भनियो होइन। तर त्यो 47 सालपछि अब एउटा युनिभर्सिटीले देशभरि त्यो 60-65वटा, त्यतिखेर 50-60 कतिवटा थिए, त्यो जसलाई क्याम्पस भनियो, खास त्यो कलेज हो होइन, क्याम्पस त फिजिकल इन्फ्रास्ट्रक्चरलाई भनिने हो होइन। एनिवे त्यो सुरु नै त्यहाँबाट गर्नुपर्ने थियो के, त्यो सबै त्यो छुट्याएर गर्नुपर्ने थियो। यसले के देखायो भने त्यो केही पनि सोचाइ नै छैन, केही पनि चिन्तन नै छैन। गर्दाखेरि अब कहाँ कहाँ आफ्ना मान्छे राख्ने, अब पहिला पञ्चायतका मान्छे थिए, अब हाम्रो पालो आयो भन्ने भयो, तर किन त्यहाँ गएर के गर्ने भन्ने चिन्तनै भएन। त्यसले गर्दा मेरो पोइन्ट यहाँ के भने डिटोरिएट भएको के भनेर बुझ्ने, पब्लिकले बुझ्ने किन यस्तो भएको भनेर विमर्श सुरु हुने बेलासम्म बिग्रिसकेको थियो। हेर्नुहोस् है, त्यो यति मात्रै होइन है, कुनै पनि चिज एब्सोल्युटमा एक्लै त हुँदैन। जस्तै अब 52 सालपछि नेपालमा माओवादीको जनयुद्ध सुरु भयो होइन, पोलिटिकल्ली अब अस्थिरता भए, सरकारहरू चाहिँ 51 सालपछि नै होइन सरकारहरू एकदम अस्थिर हुन थाले, संसदीय व्यवस्थाले नै डेलिभर गर्न सकेन ओभरअल भन्ने भयो। गर्दा बिग्रेको युनिभर्सिटी मात्रै त थिएन होइन, आर्थिक रूपमा नेपालले राम्रो गर्न सकेन, स्रोतको कुरा भयो, रोजगारी बढ्न सकेन, अनि युवाहरू बाहिर जाने कुरा भयो, गाउँहरू रित्तिन थाले, यी सबै कुरा छन् त्यहाँ। मैले निरपेक्षमा एउटा विश्वविद्यालय भनिनँ, तर विश्वविद्यालय यस्तो हुनुपर्छ, कम्पिटिटिभ कसरी गराउने भन्ने चिन्तन राख्न सक्ने पोलिटिकल लिडरसिप नै भएन।
ओके ओके। लिडरसिप भएन। दोस्रो भनेको चाहिँ जसरी पञ्चायतमा आफ्ना निकटका मान्छे, खल्तीका मान्छे भनौँ न बुझिने भाषामा, त्यो ठाउँमा राखे जस्तै गणतन्त्र लोक बहुदलीय प्रजातन्त्र भनौँ न, त्यो प्रजातन्त्रको जसले नेतृत्व गर्नुभएको छ उनीहरूले फेरि त्यसको फरक ढङ्गले त्यही नै दोहोऱ्याउनु भयो।
हजुर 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 हजुर
जस्तो आफ्नो नजिकका मान्छे जो आफ्नो कुरा सुन्दैन सक्छ, गर्दैन सक्छ, त्यस्तो मान्छे मात्रै त्यो पोजिसनमा राख्दाखेरि झन् धराशायी भयो भन्ने हजुरको एउटा स्टेटमेन्ट भयो होइन सर।
हजुर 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 हो, झन् धराशायी भयो। हो हो
जस्तो अघि तपाईँले के भन्नुभयो भने अक्सफोर्ड भयो, तपाईँको संसारभरिको हार्वर्ड युनिभर्सिटी, यसको इतिहासै लामो छ, झन्डै 500-700 वर्ष अगाडिदेखि उनीहरूको अभ्यास छ।
हजुर
हाम्रो टियुको कति नै छ र 69 इयर्स अराउन्ड, 70 वर्ष भनौँ न, 70 वर्षभन्दा बढी त लामो छैन।
त्यही हजुर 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 हजुर।
सो कतै यो यसले पनि त्यो एउटा गुणात्मक चिज दिनमा यसको भूमिका रहन्छ कि रहँदैन
यसो होला, मलाई लाग्छ रहँदैन।
है?
मैले किन भने एकछिन मैले पज लिएर भने, किनभने नयाँ खुलेका युनिभर्सिटी एकदमै तुरुन्त राम्रो गरेका छन् कि। जस्तै यसको उदाहरण त काठमाडौँ युनिभर्सिटी सुरु हुँदा त्यसमा आउनुभएको त टियुकै प्रोफेसरहरू हो नि त, राम्रो भयो नि त। मेरो हिसाबमा केयु जसरी सुरु भएर होइन जसरी गर्यो त्यो राम्रो उदाहरण हो।
ओके। होइन, एउटा तर्क छ क्या यो। मैले तपाईँले किन भने नेपालको शिक्षाको इतिहासै कति भएर 80 वर्ष, अनि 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 हामीले यति धेरै त्यो पनि नसोचौँ।
यसो होला त्यसलाई।
अक्सफोर्डको हेर्नुहोस्, संसारका राम्रो राम्रो स्कुलहरू के अरे कलेजहरूको, युनिभर्सिटीहरूको हेर्ने हो भने लामो इतिहास छ, त्यो लामो एउटा चक्र पार गरेर एउटा पोइन्टमा पुगिन्छ।
हजुर
तर हाम्रो त थोरै समय हो नि, यो थोरैमा यतिमा हुनु पनि राम्रो हो भनेर चित्त बुझाउने एउटा वृत्त छ क्या। त्यो वृत्तलाई तपाईँको के छ आन्सर भनेको?
हजुर यसो होला, मलाई लाग्छ हामी चित्त बुझाउनु हुँदैन, किनभने हामी एक त यति धेरै बिग्रिसकेको छ क्वालिटीमा र कन्फिडेन्समा कि यसमा पनि चित्त बुझाउन चाहिँ तर्क गर्न सकियो, तर त्यो राम्रो होइन। किनभने कतिपय युनिभर्सिटीहरू राम्रा, जेएनयु खुलेकै 1960sमा हो त होइन, टियु तपाईँको क्वालिटी यहीँ नजिकै देखिने उदाहरण हेरौँ, अरू कति युनिभर्सिटी छन् होइन, त्यहाँ त राम्रा राम्रा जनशक्ति त्यो पहिलाको अनुभवबाट होइन, सबै नयाँ राम्रा हुन्छन् भन्ने होइन होइन, त सबै पुराना हुने बित्तिकै राम्रा हुने पनि होइन, फेरि कति पुराना बन्द पनि भएर गएका हुन्छन् होइन।
ओके,
त्यसले गर्दा त्यो यति मात्रै भएको छ भनेर चित्त बुझाउनु मिल्दैन।
त्यसमा चित्त ओके। जस्तो नेतृत्वले भिजन देखाएन, भिजन नभइसकेपछि त्यो इम्प्लिमेन्टेसन भएन, जसको प्रभावहरू हामीले आज भोग्नु पर्यो। जस्तो त्यो बेला त्यसपछि जब चाहिँ बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भयो, त्यसपछि चाहिँ प्रोफेसरहरू कतिका इम्पावर भएको देख्नुभयो, विद्यार्थीहरू मोर रिसर्च, विश्वविद्यालयहरू अझ अध्ययन अनुसन्धानमा केन्द्रित हुनुपर्ने थियो होला, त्यो कतिको भयो, त्यसमा चाहिँ खलल कसरी आयो अर्थात् तपाईँले के देख्नुभयो सर?
हजुर मैले कस्तो देखेँ भने अब युनिभर्सिटीको प्रोफेसरहरू त्यो बेलामा भनौँ 50को दशकमा कुरा गर्दा कस्तो देखिन्थ्यो भने इम्पावर चाहिँ बढी इम्पावर भयो कि भनेको एकाडेमिकली होइन, एकाडेमिक भएन।
ओके। ए
त्यो मैले अघि भने नि त्यो कतिपय त्यसमा राम्रो हुनुहुन्थ्यो, राम्रोसँग योगदान गर्नुभएको पनि छ, सबै जनरलाइज गरेर भन्दाखेरि अनफेयर पनि हुनसक्छ होइन। तर कस्तो भयो भने त्यो जिम्मेवारीमा किन गएको भनेर थाहै नहुने अथवा त्यहाँ त्यो फिटै नहुनेहरू पनि धेरै देखिन्थ्यो होइन।
ए
अनि एक दुईवटा म उदाहरण दिन्छु। जस्तै अब त्यो युनिभर्सिटीतिर अब राम्रो मानव प्रजातान्त्रिक आन्दोलनमा सहभागी हुनुभएका प्राध्यापकहरू हुनुहुँदो रहेछ भने अब हाम्रो पालो आयो, हामी के के हुने त भन्ने भयो।
ए
त्यसमा कुनै कतै राजकीय पदमा जानुभयो जुन स्वाभाविक हो, फेरि त्यसलाई मैले नराम्रो भनिनँ, तर जहाँ भनेको पदमा जानु भएन त्यसपछि त्यहाँका कुनै के कोही होला सिनास होला अथवा सिडा भने युनिभर्सिटीका सेन्टरहरू हुन्छन् नि, यस्ता यस्ता कुराहरूमा जाने खालका भए। अनि त्यसपछि यसमा सबभन्दा बढी बिगार्नमा हेर्नु चाहिँ बढी चिन्तनै थिएन भन्ने कुराको म एउटा उदाहरण दिन्छु। 53 सालपछि विभिन्न कारण लगाएर त आफ्ना मान्छेहरू मात्रै भर्ती गराउने त्यो 48-49बाट सुरु भइसकेको थियो।
हेर्नुहोस् है, आफ्नो भनेको। अनि कम्पिटिसन नखुलाउने, पब्लिक ओपन कम्पिटिसन नखुलाउने।
ए, त्यो थिएन है?
होइन, भन्नाले एकदमै पातलो छ। मैले आफ्नो इक्जाम्पल सम्झने भएर फ्याक्चुअली भन्छु है, मैले एकदम डेटसहित।
प्लिज।
53 सालमा म सकाएँ, पढाउनु त मैले पढाएँ, मैले किन त्योभन्दा अर्को केही पनि गर्ने होइन भन्थेँ होइन। अनि त्यसपछि स्थायी खुलाउँदै नखुलाउने, त्यो के भएछ भने त्यो करारमा राख्ने इन्ट्रेस्टले भयो। अब करारमा राख्नलाई के गर्ने भने त्यहाँ त पब्लिक कम्पिटिसन केही पनि गराउनु पर्दैन, एउटा इन्टरभ्यू लियो राख्यो।
परेन, राख।
अनि गर्दाखेरि प्रायः सेकेन्ड डिभिजनहरू आएकाहरू चाहिँ करारमा पाइहाल्ने, बरु यता फर्स्ट डिभिजन भएका अथवा कति गोल्ड मेडलिस्ट भएका म पछिका त्यो करार पनि नपाउने त्यस्तो देखियो।
ए
एकैचोटि खुलायो हेर्नुहोस्, सायद 58 सालमा हो होइन, 58 सालमा हेर्नुहोस् के गरेका। त्यसपछि मेरो एउटा स्टेटमेन्ट पनि भन्छु, के गरेँ भने त्यो 5 वर्षमा थुप्रो निक्ल्यो नि त मास्टर्स गरेर, हेर्नुहोस् है। अनि करारमा आफ्ना मान्छेहरूलाई राखिसकेका छन्। अनि अङ्ग्रेजी विभागमा अङ्ग्रेजीपट्टि खुलाएको भनेको 5 वर्षपछि खुलायो एकैचोटि। खुलामा जम्मा 12 जना खुलायो हेर्नुहोस्, दिने थिए 400-500 भइसकेका थिए मास्टर्स गरेर पर्खिराखेर, जम्मा 12वटा सिट खुलायो, मेरो आफ्नो पालाको कुरा।
ओके।
अनि करारमा 3 वर्ष करार भएकोलाई 32 कि 33 सिट खुलाए, त्यसमा अप्लाई गर्ने जम्मा 34 जना रहेछन्। ती को थिए करारमा जानेहरू? ती सबै कुनै पार्टीका नजिकका, कतै क्याम्पस चिफका नजिकका, अथवा त्यो प्रथम श्रेणीको कोही पनि थिएन त्यहाँ, दोस्रो श्रेणीका।
ए
हेर्नुहोस् है, यो कसले गरेको भन्दा त्यहाँ एउटा मात्रै भाइस चान्सलर छैन, एउटा मात्रै मन्त्री छैन त्यहाँ, एउटा मात्रै प्रधानमन्त्री छैन।
ओके
त्यस कारण चाहिँ यो के भन्न जरुरी होला भने मैले यो हाम्रो पडकास्टमा यो रेकर्डमा रहोस्, म चाहिँ होइन केदार भक्त माथेमा सर पछि म कुनै पनि भाइस चान्सलरलाई त्रिभुवन विश्वविद्यालयको मेरो सम्मान छैन, उहाँहरू यसको पार्ट हो। र त्यहाँको सिनियर प्रोफेसर जो भनिनुहुन्छ नि, बाहिर उहाँहरूको ठुलो नाम छ नि, उहाँहरूलाई पनि यो विषयमा मेरो सम्मान छैन, उहाँहरू त्यही सिस्टमको पार्ट हुनुभएको हो। यो अनफेयर मान्छेलाई आफ्ना मान्छेलाई भर्ती गरेर फ्री कम्पिटिसन रोक्नमा उहाँहरू पार्ट हुनुभएको हो। र उहाँहरू सेल्फ इन्ट्रोस्पेक्ट गरेर अब गर्न सक्ने त केही छैन होइन, तर कम्तीमा उहाँहरूले चाहिँ आफैसँग किन यस्तो पार्ट भएँ भनेर सोध्नुपर्ने जस्तो लाग्छ। किन राम्रोमा जानको लागि त्यो इन्ट्रोस्पेक्सन गर्न जरुरी छ। हेर्नुहोस् है, एउटा मन्त्री छैन, सबै मिलेर।
ओके।
अनि त्यो के गर्यो भने त्यो अघि मैले सुरुमा भनेको थिएँ नि, अब प्रजातन्त्र आयो, देश हाम्रो भयो, युनिभर्सिटीमा भिसी आफ्नो किन पठाउने? त्यो भिसीले रेक्टर आफ्नो मान्छे गर्छ, आफ्नो पार्टीको रजिस्ट्रार आफ्नो गर्छ, अनि त्यसले क्याम्पस चिफहरू आफ्ना नियुक्त गर्छ, अनि आफ्नो पार्टीसँग आबद्धहरूलाई बिना प्रतिस्पर्धा पढाउन ल्याउँछ।
पुरै होस्टाइलै भयो
हेर्नुहोस्, अनि पार्ट टाइममा तिनीहरूले ल्याउँछ, अनि पार्ट टाइम भएका स्वतः स्थायी गर भन्नेतिर लाग्छ।
ए
यो गर्नमा हेर्नु, त्यस कारण चाहिँ यो भाइस चान्सलर, पूर्व भाइस चान्सलर भनेर सम्मानित पद भन्छ नि, मेरो सम्मान छैन। म आफै त्यो देखेको भएर संयोगले म चाहिँ पास भएँ, यो म भन्छु। हेर्नुहोस् है, मेरो अब संयोगले एक नम्बरमा निक्ल्यो। म पछिका 5वटा गोल्ड मेडलिस्ट सबै किन फेल भयो भने त्यो 32 सिट त अर्कालाई छुट्टाएका थिए, त्यो 12वटा सिटमा त सबैजना त्यहाँ भिड्नु पऱ्यो। हेर्नुहोस् है, अनि तिनीहरू अहिले ती 5वटा गोल्ड मेडलिस्ट मभन्दा पछिका 5जना अमेरिका गएर राम्रा प्रतिष्ठित विश्वविद्यालयमा राम्रा प्रोफेसर भएका छन्।
बाफरे,
व्यक्तिगत जिन्दगी राम्रो भयो, तर हाम्रो यहाँको सिस्टमले, हाम्रो सिस्टमले यहीँ बस्छु काम गर्छु भन्दा नदिने हो।
संस्था इन्स्टिट्युसन भयो,
यो कसले? नेपाली काङ्ग्रेसको नेतृत्वले, एमालेको नेतृत्वले। हेर्नुहोस्, अनि हाम्रो पालामा यस्तो भएको थियो, सबै राम्रो भएको थियो भन्छौँ नि होइन। तपाईँको यति धेरै त्यो अहिले कुरा गर्दै जाँदा पनि आक्रोश आउँछ कि होइन। यति म हुन पाएको थिएँ, तर चाहिँ सबै चिनेका उहाँहरूको नाम किन ल्याउँ, एकदमै राम्रो स्कोलर हुनुहुन्छ अहिले बाहिर गएर, अब प्रतिष्ठित विश्वविद्यालय त यहाँ चाहिँ उहाँहरूको बदलामा कसलाई लिएको भन्दा सायद 32 कि 33 जना त्यो क्याम्पस चिफले आफ्ना मान्छे, ती भनेका काङ्ग्रेस एमालेका बढी वफादार थिए, तिनलाई लिएको।
प्रतिष्ठित विश्वविद्यालय
यो एउटा केस, यो धेरै डिसिप्लिनतिर त्यस्तो भएको छ। अनि भन्छन् म भाइस चान्सलर थिएँ, मेरो पालामा गर्न खोजेको थिएँ, म रेक्टर थिएँ भन्छन् नि, त्यो सम्मानका लायक उहाँहरू हुनुहुन्न।
दिएन, गर्न दिएन।
यो शिक्षा मन्त्रीहरू थिएँ, अब मैले गर्न खोजेको इन्टरभेन गर्नु पर्थ्यो, उभिनु पर्थ्यो, चेन्ज गर्न नसकेको भए छाड्नु पर्थ्यो होइन। अनि अहिले कन्फिडेन्सका कुरा गर्न सकिन्छ नि, त्यो बिगार्नमा एउटा थिएन कि। त्यस कारण अब यी सबै कुरा अहिलेसम्म जोडिन्छ। यो जेनजी विद्रोहसम्म किन तपाईँले सुरुमा डिपार्चर ल्याउनु भएको थियो नि, समाजमा आक्रोश एक दिनमा बन्ने होइन कि, तपाईँको अन्याय अनि त्यो एक्सप्लोइटेसन यसरी थुप्रिँदै जान्छ नि। र यो देश भनेको, राज्य भनेको त्यो एउटा वर्गले आफ्नो मात्रै जसरी गराउन खोज्छ नि होइन। मैले त यो एकाडेमिक वर्गको युनिभर्सिटी लेभलको मास्टर्स गरिसकेका ती त्यसको कुरा गर्दैछु। अझ तपाईँ होइन त्यति योग्यता नभएका अरूका कुरा गर्नुहोस् होइन। त्यस कारण त्यो राज्य भनेको के रहेछ भने यो त त्यो सोसल प्याक्ट जुन छ नि, त्यो त सिटिजन र स्टेटको प्याक्ट न हो।
गभर्मेन्ट भनेको त होइन रिप्रेजेन्ट। जब त्यो आफ्नो जस्तै लाग्दैन नि मान्छेलाई, आक्रोश थुप्रिने त्यसरी हो नि त। त्यस कारण त्यो रप्चर के जुन रप्चर भयो नि त होइन, त्यो अहिलेको डिस्रप्सन। त्यस कारण चाहिँ अब तपाईँले डिपार्चर सम्झनु भयो, यद्यपि हामी आज पोलिटिकल कुरा गर्दैनौँ, प्राज्ञिकै गर्छौँ होइन, तर के हो भने एउटा डिस्रप्सन चाहिएको थियो क्या।
एक्ज्याक्टली।
यो सानोतिनो रिफर्मले हुनेवाला थिएन। यो त्यो सिस्टममा भएका जुन थिए नि, यो 30औं वर्षसम्म भएकाहरूले उनीहरूले के बिग्रेको छ भनेर देख्ने क्यापेसिटी नै गुमाइसकेका थिए। त्यो बिग्रेको देख्ने क्यापेसिटी नै गुमाइसकेका थिए कि युनिभर्सिटीमा। त्यस कारण मलाई अब यो रप्चरमा चाहिँ कतिपय कुराहरू बिग्रिन्छन् पनि डिस्रप्सनमा होइन। अब अहिले युनिभर्सिटीका सबै भाइस चान्सेलर अथवा लिडरसिप एकैचोटि गर्दाखेरि कहाँ हुन्छ, केही पनि भएन, ठिक छ, त्यसको अप्ठ्यारो पऱ्यो होइन, त्यसको व्यवस्थापन गरिनु पर्थ्यो, हुँदै होला होइन, त्यसका नेगेटिभ कुराहरू साइड इफेक्ट भए होइन, त्यो सबै हिसाबमा एकदम ठिक भयो भन्दिनँ म, त्यो त नाइभ कुरा हुन्छ। तर मलाई के लाग्छ भने डिस्रप्सन जरुरी थियो क्या, यो सानो रिफर्मले हुनेवाला थिएन, किनभने त यसरी मक्किँदै मक्किँदै गएको थियो नि, अनि कसले बिगारेको भनेर अकाउन्टेबिलिटी कसैको पनि थिएन। अनि बाहिर कुरा तिनै मान्छेहरूले यो पूर्व भाइस चान्सेलर भनेर ठुल्ठुला कुरा गर्छन् नि, मलाई लाग्छ मैले त तपाईँलाई सम्मान गर्दिनँ, तपाईँ त त्यसैको पार्ट हो, तपाईँ त्यहाँ विद्रोह त गर्नु भएन होइन, तपाईँको इन्टेन्सन व्यक्तिको सही थियो भने तपाईँ लिडरसिपमा भएर के गर्नुभयो त्यो बेला भनेर क्वेसन गरिनुपर्छ जस्तो लाग्छ।
इन्ट्रेस्टिङ। अब कसरी विश्वास गुम्यो भन्ने कुरा लगभग लगभग हजुरले विविध दुई चारवटा महत्त्वपूर्ण कुरा सेयर गर्नुभयो। जस्तो अब नयाँ सरकारले जस्तो अहिले मेरिट बेस भिसी नियुक्त गर्ने भनेको छ होइन, अनि त्यो भन्न त पहिला पनि भनिन्थ्यो
हजुर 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 हजुर।
होइन, अनि अब मेरिटले मात्रै प्रणाली बदलिने हो कि अर्थात् हामी यति बिग्रिसकेका छौँ यसको लागि सुध्रिन निकै समय लाग्छ के?
यसो होला, अब यो यसमा चाहिँ सुरु चाहिँ त अलिकति अब त्यस हिसाबमा पोजिटिभ हिसाबमा डिस्रप्टिभ हिसाबबाट गर्नु पऱ्यो होइन सुरु गर्दा, किनभने सानो रिफर्मले हुनेवाला छैन, अलि अलि बोल्डै गर्नुपर्ने हो।
ओके।
त्यो बोल्ड गर्दा के हुन्छ भने त्यहाँ रिस्क पनि हुन्छ, गर्न खोजेको राम्रो छ झन् नेगेटिभ आउन पनि सक्छ नि होइन, पहिलाको भन्दा बिग्रिनु पनि सक्छ होइन, त्यसलाई पनि रेकग्नाइज गर्नुपर्छ। तर चाहिँ तर सुरु गर्ने, सुरु चाँडै नै गर्नुपर्ने हो होइन, मलाई लाग्छ हुन्छ। तर त्यो फेरि इम्प्रुभ भएर त्यो एउटा क्वालिटीमा पुग्न त फेरि प्रोसेस हो नि त, त्यो त 6 महिनामा 3 महिनामा देखिने होइन, सुरु भयो भन्ने हो कि सुरु गर्ने हो, हेर्नुहोस् है, त्यो झड्का दिएर सुरु गर्ने हो।
टेक्स टाइम भन्नुभयो।
गर्नुपर्ने चाहिँ धेरै छ हेर्नु। अब यसो होला, यसमा चाहिँ विश्वविद्यालय अनुसार फरक होला। अब टियुको मेरो बढी अनुभव टियुको भयो, यद्यपि पछि त्यो एमफिल पोखरा युनिभर्सिटीको भयो भने मलाई धेरै सिस्टम त्यहाँको भएन। अब केयु बरु म्यानेज गर्ने हिसाबमा राम्रो भइरह होला। एउटा भनिहाल्छु, जस्तै त्रिभुवन विश्वविद्यालयको पनि म्यानेजमेन्ट एफिसियन्ट भयो भने, म्यानेजमेन्ट मात्रै हेर्नुहोस् है, तपाईँ इन्स्टिट्युट अफ मेडिसिन एकदमै राम्रो क्वालिटीमा चलेको हो, अहिले पनि राम्रो छ होइन, त्यही बेलामा पनि यो मैले भनेको जनरल ब्रड सबैको अरूको होइन, तर इन्स्टिट्युट अफ मेडिसिन त राम्रो हो नि त।
ओके।
इन्स्टिट्युट अफ इन्जिनियरिङ पनि पुल्चोकको राम्रो रेपुटेसनको, तपाईँको इन्टरनेसनली पनि कम्पेयर गर्न मिल्ने ठिकैकासँग, फरेस्ट साइन्सको पनि गर्दाखेरि म्यानेजमेन्ट एफिसियन्ट भयो भने हुँदो रहेछ त भने त नेपालकै टियुकै संस्थानहरूमा देखिएको थियो नि त।
हो, राम्रो रिप्रेजेन्ट हो।
त अरू त्यो युनिभर्सिटी त्यो किर्तिपुर सबै हुनुमा के हो भने अघि मैले भनेका कारणहरू ती केही मेजर कारण हुन्, त्यहाँ अरू पनि हुने भए। अर्को हाम्रो एउटा त्यो युनिभर्सिटीको एजुकेसन के यो खास ब्याचलर्सदेखि नै त्यो पढाउने फर्मेटमै ऱ्याडिकल चेन्ज हुनुपर्ने छ। त्यसलाई अब नेपालको देशको रिसोर्सले भ्याउँदैन, पढ्न कतिजना विद्यार्थी लिने, हेर्नुहोस् है संसारभर अलि राम्रा देशका भने यसमा फेरि हामी हार्वर्ड अक्सफोर्डतिर पुग्नु परेन, यहीँ तपाईँको कोरियाको यहीँ चाइनाकै होइन, चाइना त्यो इक्जाम्पल लिए पनि हुन्छ, इन्डियाको लिँदा भइहाल्यो। तपाईँको टप इन्स्टिट्युटमा भर्ना पाउने नै हुन्न कि कहीँ पनि, त्यो त मेरिट भनेको विद्यार्थीहरूको त्यहाँबाट सुरु हुन्छ, अनि त्यहाँ पढाउन आउनेहरूको मेरिटको कुरा आउँछ होइन।
ओके।
मेरिट भनेको त अनि त भाइस चान्सलर भनेको त सबैको टपमा हुने हो नि त मेरिट, हेर्नुहोस् बुझ्नु त, सबैको मेरिट इन्स्योर गर्ने लिडर हो त्यो होइन। गर्दाखेरि हाम्रो चाहिँ हाम्रो गर्नुपर्ने रिफर्म भनेको चाहिँ त्यो त लिडरसिपबाट गर्ने भयो होइन, भाइस चान्सलरबाट त्यहाँबाट, तर त्यो क्लासरुमको फर्म्याट, सिलेबस कसरी पढाउने भन्ने कुरामा धेरै चेन्ज गर्नुपर्ने मैले देख्छु ब्याचलर्सबाटै हेर्नुहोस् है। अब त्यो एजुकेसन भने किन भनेर चाहिँ अब हरेक दशकमा फेरिरहेको हुन्छ होइन, संसारभर नेपालकै फिचर्स कति फेरिसके होइन, अब ग्लोबल ट्रेन्ड्स कति फेरिसके, कोही मान्छे अब ब्याचलर्स कुनै विषयमा पढ्न किन आउँछ भन्ने कुरा 25 वर्ष पहिला र अहिले फरक हुन्छ नि होइन, मास्टर्स पढ्न किन आउँछ भने फरक हुन्छ, अनि कसरी पढाइन्छ भन्ने कुरा कति फरक भइसक्यो होइन।
त्यो मोटिभै फरक हुन्छ।
अनि टप कलेज टप युनिभर्सिटी भनेको के कारण टप भएका हुन् भन्ने होइन का कुराहरू गर्नुपर्ने त यति धेरै छ कि त्यसलाई टाइम लाग्छ, तर मलाई लाग्छ सुरु चाहिँ अलिक बोल्ड हिसाबबाट गरिनुपर्छ जस्तो लाग्छ। अब
अहिले गरेको जुन अध्यादेश ल्याएर एकैचोटि धेरै विश्वविद्यालयमा रिक्त गरेको छ भिसीहरू होइन, त्यसको लागि पनि एउटा टिमै बनाएर काम गर्न थालिएको छ।
हजुर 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 हजुर।
यो चिज त्यसो भए गभर्मेन्टले गर्न खोजेको यो रप्चरका लागि गरेको ठिक प्रयास हो भन्ने तपाईँको आफ्नो
मैले कसरी हेरेको छु भने अब यो विषय एकाडेमिक सन्दर्भको तर पोलिटिकल विषय हो होइन।
पोलिटिकल।
यसलाई मैले कसरी हेरेको छु भने अब अहिलेको गभर्मेन्टले कसरी हेरेको देखिन्छ, यो मेरो इन्टरप्रिटेसन हो, त्यो सही हुन पनि सक्छ नहुन पनि सक्छ। के जस्तो लाग्छ भने त्यो यति धेरै व्यथिति थियो कि त्यो पहिला एउटा खालको त्यो डिस्रप्सन गरौँ, पहिला तिनलाई चाहिँ बिदा गरौँ त्यो मक्केकोलाई, अनि त्यसपछि नयाँ केही गरौँला भनेर गरेको हो जस्तो लाग्छ।
ओके।
त्यसो हो भने त्यो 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 डिस्रप्सन गर्दाखेरि त्यसका असरहरू चाहिँ त भनौँ न, अब युनिभर्सिटीहरूका इक्जामका कुरा भए, पढाइका कुरा भए, त्यसलाई इमिडिएटली कसरी एड्रेस गर्ने भन्नेमा त ध्यान पुग्नै पर्छ, त्यहाँ सबै एफोर्ट लगाउनै पर्छ। तर चेन्ज अलिकति ऱ्याडिकल र बोल्ड हुनै पर्ने थियो होइन। त्यस हिसाबमा भने नि त्यसको त्यसको असरलाई चाहिँ मिटिगेट गर्दै एउटा बोल्ड हिसाबमा जानै पर्ने थियो। त्यो त्यो के हो फेरि, अब फेरि मान्छे कस्तो आउने, कस्तो क्यापेसिटी बन्ने अनि के हुने भन्ने चाहिँ त हेर्न बाँकी छ। तर यसमा ठुलै चेन्ज गर्नुपर्नेछ भन्ने बोध भएर त्यो आएको हो भने चाहिँ त्यो एकदम राम्रो छ।
जस्तो यो डिसिजन गर्दाखेरि अलिकति अन्यलता थियो कि, जस्तो काठमाडौँ युनिभर्सिटीकै विषय कुरा गर्ने हो भने पनि यहाँ दिनदेखि लिएर माथिको कुनै पनि पद थिएन, 2-4 दिन एकदम अन्यलमा भयो, अब के हुन्छ, डे टु डे हुने कामहरू हुन्छन् त्यो पनि रोकियो कि गभर्मेन्टले चाहिँ ल है अब हामीले यस्तो यस्तो गर्दैछौँ, तपाईँहरूले एउटा चाहिँ एक्टिङ भिसीका रूपमा अर्थात् एक्टिङ डिनका रूपमा त्यस्तो खालको भयो भने हुन्थ्यो।
हजुर
अचानक अल अफ सडन चाहिँ यस्तो हुँदाखेरि अलिकति अलिक म्याचुरिटी भएन कि भन्ने आम कमेन्ट चाहिँ छ।
हजुर
तथापि हजुरले भने जस्तो फेरि त्यस्तो नगरिकन पनि हुँदैन भन्ने कुरा तपाईँको आफ्नो तर्क भयो।
हजुर हजुर
जस्तो हरेक वर्ष तपाईँको भनौँ न हरेक नयाँ सरकार आइसकेपछि नयाँ सरकारले एउटा के गर्छ भने नयाँ विश्वविद्यालयको नियुक्तिको एउटा त्यो फाइललाई एक्सेप्ट गर्छ क्या।
हजुर।
पुराना तपाईँको अहिलेसम्म 17-18 विश्वविद्यालय छन्, केही बन्ने तयारीमा छन्, अनि यो विश्वविद्यालय नयाँ बनाउने भन्दा पनि भएका विश्वविद्यालयले सुधारमा उनीहरू कहिले पनि सोचेको जस्तो मलाई देख्दिनँ कि म आफ्नो पर्सनल हेर्दाखेरि। बालेन सरकार अब सत्तामा छन्, नयाँ युथ सरकारमा छ भनेर हामीले बुझिरहेको बेला के यो सरकारले अर्को फेरि नयाँ विश्वविद्यालय थप्छ कि यो त्यो त्यतातिर उहाँहरूको ध्यान हुन्छ कि भएकालाई सुधार्नतिर जानुपर्छ अथवा भएकालाई पनि घटाउनुपर्छ?
थप्नुतिर त लाग्नु हुँदैन जस्तो लाग्छ मलाई। यो भएकै म्यानेज गर्न सकेको छैन अहिले नेपाल राज्यले, भनौँ न अहिले युनिभर्सिटी राज्यको संस्थाको हिसाबमा नेपाल राज्यले युनिभर्सिटी चलाउन जनरली भन्दा अब केही युनिभर्सिटी राम्रा होलान् तुलनात्मक रूपमा, अब अथवा केही युनिभर्सिटी त्रिभुवन विश्वविद्यालयका केही संस्थान डिपार्टमेन्ट राम्रा होलान् होइन, तर आम रूपमा भन्दा हामीले अघि चर्चा गरिसक्यौँ।
एक्ज्याक्टली।
त्यस्तो स्थितिमा नयाँ युनिभर्सिटी किन खोल्ने भन्ने कुरा आउँछ एक। दोस्रो यो अर्को गर्नै पर्ने अब के लाग्छ भने त्यो व्यवस्थापनको एफिसियन्सी के, एउटा एकाडेमिक भिजन अनि व्यवस्थापन सँगसँगै आउँछ। हाम्रोमा चाहिँ त्यो कस्तो भने त्यो एकाडेमिकली एकदमै राम्रो भए मान्छे व्यवस्थापनमा राम्रो नहुन सक्छ त्यो म्यानेजमेन्टमा होइन। हामीलाई चाहिने दुइटै छ अहिले युनिभर्सिटीहरूको। त्यसले गर्दा त्यो सन्दर्भमा मलाई लाग्छ अहिले नयाँ थप्नेतिर जानै हुँदैन। त्यो त्यो भनेको त्यसको खासै ऱ्यासनलै छैन। कुनै एउटा सब्जेक्ट केही ल्याउनु पर्यो, कुनै विषयमा पढाइ हुनु पर्यो भने त भएको युनिभर्सिटीले सुरु गर्न सकिहाल्छ नि होइन। त्यसैको लागि अर्को युनिभर्सिटी खोल्नु पर्ने भने यद्यपि यसो मैले गभर्मेन्टको तर्फबाट कसै प्राइभेटबाट युनिभर्सिटी खोल्न आउँछ खोल्छु भन्दाखेरि त त्यो त जहिले पनि welcome हुन्छ होइन।
ओके, थप्नु पर्ने जरुर भएन। ओके,
यो हाम्रो नेपाल ओपन सोसाइटी हो, कानुनले दिन्छ, खोल्न नपाउने भन्ने भएन। तर मैले भने गभर्मेन्टको स्रोतले लगानी गरेर खोल्नु पर्ने चाहिँ अहिले छैन।
भएन। जस्तो शिक्षा सुधारसँग सबैभन्दा बढी तर्सिने वर्ग चाहिँ कुन हो? जस्तो नेता, प्रशासक वा शिक्षकै?
सबै तर्सिन्छन् जस्तो लाग्छ मलाई त।
यो सुधार गर्नको लागि किन तर्सिन्छन्?
नेतालाई के लाग्छ भने यिनीहरूले त एकदम राम्रो गरेका छन् अहिले, खास गरी अब पुरानो नेताहरू जो अहिले विस्थापित भएका छन् तिनको सन्दर्भ है, मैले नेताभन्दा उनीहरू नै मनमा आउँदो रहेछन्। उनलाई त लाग्छ कि सबै हामीले गरेका हुन्, तर उनीहरूलाई अब त्यो राम्रो के हो भन्ने नै थाहा छैन कि यतापट्टिको राम्रो हुनुपर्ने के थियो भने थाहा छैन। किनभने अब दुई चारजना भएर भएन, आम रूपमा उनीहरू आफै त्यति धेरै शिक्षित छैनन्। अब ठिक छ, त्यो उहाँहरू शिक्षित हुन नपाएर हुनुभएको होला होइन, त्यसलाई मैले व्यङ्ग्य गरेर भनेको होइन। उहाँहरूले भनेको क्वालिटी नै त्यो क्वालिटीको हुँदैन कि, त्यसले गर्दा उहाँहरू त ठिकै त्यसमा तर्सिनुहुन्छ उहाँहरू होइन, हामीले गरेको हो नि त भन्ने होइन। अनि उहाँहरूले गर्नु त के गर्नुभयो 30 वर्षमा भन्दा अब आफ्नो नजिकको कसैलाई एउटा भाइस चान्सलर बनाउनु भयो, कसैलाई रेक्टर बनाउनु भयो, उसले गर्छ भन्नुभयो। अनि त्यो रेक्टर बनाएपछि अथवा के बनाएपछि आफूले मन लागेकोलाई यहाँ गरिदिस् त भन्नुभयो होइन। नत्र त पार्टीले आफ्नो मान्छेलाई युनिभर्सिटी पठाउनु पर्छ कि केही त होइन त होइन, त्यही गर्नुभयो, तर्सिन्छन् त्यो नेताहरू त्यस कारण होइन।
ओके।
अनि शिक्षकहरू पनि तर्सिहाल्ने भए होइन।
किनभने त्यसको मतलब चेन्जसँग एडप्ट गर्न गाह्रो हुन्छ होइन, जुन चलिरहेको थियो होइन त्यही चलोस् भन्ने एउटा हुन्छ होइन। अनि आफू अप टु डेट नभएर म भ्याउँदिनँ कि मेरो क्वालिटीले पुग्दैन कि भन्ने पनि हुन्छ होइन।
इन्ट्रेस्टिङ।
अब प्रशासकलाई पनि झन् लागि नै हाल्ने भयो, त्यसले गर्दा मलाई सबै तर्सिन्छ जस्तो लाग्छ।
ओके, जस्तो विश्वविद्यालयमा राजनीतिक गतिविधि प्रतिबन्ध गर्नुपर्ने निर्णय, यो विषयमा धेरै पहिलेदेखि आलोचना पनि भयो। तपाईँको एउटा विश्वविद्यालयमा झन्डै तपाईँको 200 दिनसम्म तालाबन्दी हुन्छ भने त्यो जस्तो विडम्बना होइन, यो त वर्ल्ड रेकर्ड राख्ने स्टाइलको के होइन, त्यो त दुःखद कुरा हो नि त।
हजुर हजुर हजुर
अनि सरकारले अब यो विद्यार्थी राजनीतिक गतिविधि प्रतिबन्ध गर्ने निर्णय, तर केही मान्छेहरूले के पनि, केही मान्छे होइन, एउटा के अरे तपाईँको सोसियल मिडियादेखि लिएर पब्लिक डिस्कोर्स के पनि भएको छ भने अलिकति विद्यार्थी राजनीतिका नेताहरूसँग, विद्यार्थी दलका जुन दलभन्दा पनि सङ्गठनका नेताहरूसँग बसेर छलफल गरेर हामीले यस्तो गर्ने निर्णय गऱ्यौँ, यसरी गर्नुपर्ने भयो भनेर एक्सनमा आएको भए राम्रो हुन सक्थ्यो नि।
हजुर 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 हजुर।
यो ड्याङ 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 भयो भनेर भन्ने तर्कलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब यस्तो छ, अब मैले पनि सोचेँ यसमा होइन, मैले सोचेँ कुन हिसाबमा भने कुनै पनि विषयमा ओपिनियन बनाउँदा एउटा ओपिनियन बन्यो भने मैले किन त्यस्तो ओपिनियन बनाएँ, कहाँबाट आयो भनेर मेरो आफ्नै चिन्तनको स्रोत के होला भनेर मैले यसो आफैलाई क्रिटिक गर्छु कि एकदम ठिक जस्तो पनि लाग्छ होइन, तपाईँले भने जस्तो अलिकति छलफल गरेको भए हुने पनि जस्तो लाग्छ भन्ने छ। यो यति साह्रो यो त्यो एउटा कुनै नेसन चाहिँ फेल भएको हो कि होइन भनेर त्यसमा पोलिटिकल साइन्समा चर्चा हुन्छ, पोलिटिकल साइन्सको हिसाबबाट अथवा why nations fail, अथवा एक बेला थियो नि नेपाल फेल्ड स्टेट भइसक्यो कि भइसक्यो भनेर होइन, होइन भन्ने थियो होइन। मलाई लाग्छ एज अ नेसन त फेल भएको होइन, तर हाम्रो युनिभर्सिटी खास गरी त्रिभुवन विश्वविद्यालय एज अ युनिभर्सिटी फेलै भएको। तपाईँको एउटा कसैले त्यो को हो विद्यार्थी सङ्गठनको नाममा आएर ताला लगाइदिन्छ 100-200 रुपियाँको, अनि त्यो कसैले खोल्नै सक्दैन, त्यसै कारणले सबै कुरा ठप्प हुन्छ भन्यो भने त्यो युनिभर्सिटी फेल भएको। त्यहाँ अरू इन्डिकेटर केही पनि चाहिँदैन, त्यो एक्सेप्ट गर्नुपर्छ यो फेल भएको युनिभर्सिटी हो भनेर कि, धेरै इन्डिकेटर चाहिँदैन। त्यो कसलाई लगाएर प्रहरीलाई त्यो क्रिमिनल एक्ट गराउनुपर्छ होइन, कसको अधिकार हुन्छ भाइस चान्सेलरको आएर ताला लगाउने?
विश्वविद्यालयमा।
हेर्नुहोस् है, त्यो फेल भएको युनिभर्सिटीमा मात्रै हुन्छ, त्यो फेलर हो। हेर्नुहोस् है, त्यो कसले इम्पावर गरेको थियो? गभर्मेन्टले। त्यो विद्यार्थी सङ्गठन कोसँग नजिक थिए? गभर्मेन्टसँग अथवा अपोजिसनसँग, तिनै तिन चारवटा पार्टीहरूसँग। हेर्नुहोस् है, सरकार त्यसमा जिम्मेवार छ नि त। हेर्नुहोस् है, फेल गराउनमा र फेल भएको हेर्नुहोस् है। अनि जहाँ जसले मन लाग्यो होइन, त्यति स्वयंको क्रेडिबिलिटी के त्यसरी ताल ताल लगाउने, त्यो यो संसारभर बाहिर सुन्दा पनि होइन लाज लाग्दो कुरा कि दुई चारजनाले आएर चाहिँ तालचा लगाइदिने अनि बन्द हुने पढाइ। हेर्नुहोस् है, अब यस्तो देशको यो बेइज्जतीपूर्ण स्थिति वर्षौँसम्म भयो। कसले? त्यो विद्यार्थी सङ्गठनहरूले। त्यसले गर्दा म पनि म ब्याचलर्स पढ्दा मास्टर्स पढ्दा विद्यार्थी सङ्गठन एकदमै थिए, नेवी सङ्घ, अखिल, अनि अखिलका त कति पाँचौँ छैटौँ धेरै हुन्थे, राजनीतिक चेतना हुन्थ्यो। पञ्चायतको बेलामा चाहिँ त डेमोक्रेसीको मुभमेन्टको लागि नै युनिभर्सिटीहरूबाट भयो, त्यो एकदमै राम्रो थियो। किन प्रतिबन्धित कालमा युनिभर्सिटीमा जुन अलिकति थप स्वतन्त्रता थियो एकदमै राम्रो भयो। त्यसलाई हेरेर अहिले त्यस्तै काम गर्नको लागि विद्यार्थी सङ्गठन चाहिने थिएन, हुँदैन, हुनु हुँदैन, त्यो एकदमै राम्रो छ। जहाँसम्म लाग्छ अब यो छलफल गरेर हुनुपर्थ्यो भन्दा कस्तो छ भने गरेर हुन्थ्यो भने त्यो राम्रो हो, त्यो आइडियल। तर हाम्रा कस्ता हुन्, अब को हुन् छलफलमा आउने हेर्नुहोस्, कति विद्यार्थी तिनले रिप्रेजेन्ट गर्छन्। जस्तै किर्तिपुरमा छलफल बोलाउनु पऱ्यो 4जना, त्यहाँ पढ्ने समग्रमा 10,000 होला, त्यो 9,000 विद्यार्थीले के सोचेका छन् र त्यो छलफलमा आउनेले के सोचेका छन्, कसरी रिप्रेजेन्ट गर्छन्? त्यो ठिक छ, चुनिएकै सोभिएको सभापति भयो भने त्यो विषयमा त्यहाँ रेफरेन्डम केही हुन्छ, हामीलाई यस्तो विषयमा सरकारले कुरा गर्न बोलाएको छ, के विचार छ भनेर त्यहाँ इनपुट लिन्छ, लिँदैन नि त। त्यसले गर्दा त्यो बोलाएको भए पनि तिनले भन्ने कुरा कतिको लेजिटिमेट हुन्थ्यो भन्ने कुरा प्रश्न थियो। यद्यपि ठिक छ, कन्सल्टेसन गर्ने कुरा डेमोक्रेसीमा जहिले पनि राम्रो हो होइन, गरेको भए हुन्थ्यो, तर त्यो बन्द गरिनु यसको मतलब एउटा युनियन हुनुपर्छ जहाँ पनि हुन्छ, तर त्यो युनियन पार्टी अनुसारको हुने होइन। अनि त्यो विद्यार्थी सङ्गठनका कार्यालयहरू राख्नलाई युनिभर्सिटीले ठाउँ दिने त्यस्तो गर्नु हुँदैन। एक त हेर्नुहोस् न, त्यो युनिभर्सिटीको त्यो सङ्गठनमा लाग्नेहरू स्वयं त्यस्तो पढाइ लेखाइमा राम्राहरू किन लाग्थे होइन, के हेरेर लागेका छन्, धेरै प्रश्न छन्। त्यो पनि त्यहाँ पनि त्यो क्लिन्जिङ के शुद्धिकरण चाहिने नै थियो। मलाई लाग्छ एउटा युनियन त हुनैपर्छ, तर त्यो पार्टीगतवाला होइन,
भनेको विश्वविद्यालयमा राजनीति बहस, चिन्तन, पैरवी र विमर्श त गर्न पाइयो नि, त्यसमा स्पष्टै हो नि होइन।
पाइ हुनुपर्छ, त्यो मजाले हुनुहुन्छ।
तर दलगत ढङ्गले दलीयकरण चाहिँ हुनु भएन होइन, जसले हिंसाको वातावरण सिर्जना गर्छ होइन, अरूको अधिकारमाथि त्यसले कुण्ठित गर्ने प्रयास गर्छ, त्यस्तो गर्नु हुँदैन भन्ने पनि
भएर हजुर हजुर भएन। यस्तो छ, पब्लिक विमर्शहरू हुन्छन् त्यहाँ, अब top top speaker international national बोलाउने, सेमिनार हुने, युनिभर्सिटी भनेको त्यही हो नि, क्लासरुम बाहेक धेरै कुरा पनि त हो नि, त्यो हुनु पऱ्यो। त्यसमा पोलिटिकल कुराहरू हुनु पऱ्यो, त्यसमा पार्टीका कुरा कसैलाई मन लाग्छ भने त्यो पनि बाहिरका गर्न पाइयो। तर सङ्गठन सङ्गठन राखेर होइन, अनि सबै विद्यार्थी सङ्गठनलाई मनपर्ने भाइस चान्सलर त कहिले पनि नआउने भयो होइन, रेक्टर त कहिले पनि नआउने भयो, डिपार्टमेन्ट हेड त कहिले पनि नआउने भयो, एउटा खुसी भयो अर्को हुँदैन। अनि यस्तै हो त यो नेपाल अनगभर्नेबल हो त, नेपालको युनिभर्सिटी अनगभर्नेबल हो त। के हामी विश्वविद्यालय चलाउन सक्ने क्षमतै नभएका देशका प्राणी हौँ भनेर स्वीकार्नु पर्यो हो भने त दुनियाँमा जसले गरेका छन्, यो कुनै नयाँ चाहिने नै थियो। त्यस कारण चाहिँ गर्नु जरुरी थियो।
जस्तो अन्तर्राष्ट्रिय विश्वविद्यालयमा तपाईँको आफ्नो अध्ययनदेखि लिएर क्लासरुममा अहिले पनि हुनुहुन्छ होइन,
हजुर हजुर
त्यहाँ पढ्दा र भोग्दा देख्नुभएको जो नेपालमा छैन कि, जस्तो बुदागत ढङ्गले टक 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 भन्नु पऱ्यो भने।
हजुर बुदागत भन्छु है त, यो एकदमै एकदम एकदम फेसिनेटिङ लाग्छ मलाई होइन। जस्तै टप युनिभर्सिटीको त्यो ऱ्याङ्किङमा अहिले पनि एउटा मेजर इन्डिकेटर किन हुन्छ भने, जस्तो अमेरिकामा आइभी लिग भनिन्छ नि, आइभी लिग भनेको त्यहाँ जस्तै हार्वर्ड, प्रिन्सटन होइन, एल त्यहाँ भयो होइन। अनि त्यो लिबरल आर्ट्सको कतिपय कलेजहरू चाहिँ त्यो आइभी लिगभन्दा पनि राम्रा छन् कतिमा ऱ्याङ्किङमा, त्यो अन्डर ग्राडको हिसाबमा हेर्नुहोस् है। त्यहाँ केले ऱ्याङ्क गर्छ, एउटा मेजर इन्डिकेटर भने स्टुडेन्ट फ्याकल्टी रेसियो भन्छ।
ओके
हेर्नुहोस् है, 1:56 छ एउटा प्रोफेसर अथवा एउटा विद्यार्थी भनेको एउटा प्रोफेसरले दुईवटा तिनवटा कति विद्यार्थीसँग मात्र इन्टरेक्ट गर्छ भन्ने हिसाबमा त्यो रेसियो हुन्छ कि होइन।
ओके
अक्सफोर्डहरू अझ पछि परेका छन्, 1:10 जान्छ हेर्नुहोस् यो अमेरिका आइभी लिगको हिसाबमा। त्यो भने के भने चाहिँ पढ्नु भनेको, यो म भन्छु 2 मिनट जति लाएर, यो ब्याचलर्सदेखि नै के हो भने पढ्नु भनेको तपाईँको क्रिटिकल थिङ्किङको लागि तयार पार्नु हो, ट्रेनिङ गर्नु हो, रिजनिङ गर्न सिकाउनु हो। अनि के गर्छ भने तपाईँको अक्सफोर्डमा होस् अथवा अमेरिकाको टप यो कलेजहरूमा होस् होइन, आइभी लिगमा होस्, के गर्छ भने एउटा हप्तामा प्रोफेसरसँग एउटा ट्युटोरियल हुन्छ होइन, सिङ्गल, एकजना अथवा दुईजना पनि हुनसक्यो होइन, कतिपय एकजना पनि हुन्छ। त्यहाँ उसले टपिक दिएको हुन्छ, म त्यसमा चाहिँ मिनिमम 8 देखि 20 घन्टासम्म तयारी गरेर आउँछु एउटा त्यसमा, एउटा के पेपर लेख्न दियो भने, अनि म लिएर जान्छु उसँग एउटा विषयमा हेर्नुहोस् है, त्यो जे पढेको पनि हुनसक्यो जो छ त्यसमा गएर।
ओके
अनि मैले प्रेजेन्ट गर्दा समरी भन्न लाग्ने बित्तिकै सुरुदेखि मलाई उसले क्रिटिकल क्वेसन सोध्ने, काउन्टर आर्गुमेन्ट गर्ने हेर्नुहोस् है, च्यालेन्ज गर्ने गर्छ। अनि प्रत्येक कुरो मैले डिफेन्ड गर्नलाई म एकदम रिजनिङ गरेको गरेको, र त्यो प्रोफेसर एक्सपर्ट हो, त्यो वर्ल्ड रिनाउन्डै जस्तो अब एक्सपर्ट हुन्छ त्यहाँ, उसले मलाई च्यालेन्ज गरे हुन्छ, उसँग मैले रिजनिङ गर्नुपर्छ। त्यही कारण मैले कति जाने भन्ने कुरो इम्पोर्टेन्ट छैन, जान्न त सर पढ्यो, एउटा यसै पढ्यो के लेखेर त बुझिहाल्यो, कम्प्रिहेन्ड गर्ने सबै जान्दछ नि। त पढ्नु भनेको के हो भने त ब्याचलर्सबाट हेर्नुहोस् है, टप हुने यो किन युनिभर्सिटीको क्वालिटी फरक हुन्छ भन्दाखेरि चाहिँ उसले यसरी मलाई रिजनिङ गराउँछ कि, जस्तै मैले चाहिँ इमानुएल कान्ट एउटा फिलोसफर यहाँ पढाएँ पनि, मेरो छोरा प्रसङ्गवश ऊ चाहिँ युएसको कलेजमा पढ्थ्यो, विलियम्स कलेज होइन, त्यसपछि अक्सफोर्ड पढ्न गएको थियो, कान्टै पढेको उसले। अनि मैले भने तैँले कसरी पढ्छस् के गर्नु, त्यहाँ गयो भने उसलाई त्यहाँ यसरी त्यो डिफेन्ड गर्न लगाउँछ आफ्नो पोइन्टलाई त्यो प्रोफेसरले कि 1 on 1 हुन्छ, हरेक हप्ता हुन्छ, अर्को हप्ता अर्को हुन्छ, त्यो यसरी खारिन्छ कि। अनि ऊ ग्रेजुएट भएर निस्कँदा त्यो पढेको विषय त जानिसक्यो उसले, यी दुनियाँको हरेक विषयमा उसले क्रिटिकल्ली रिजनिङ गर्न सक्छ, डिफेन्ड गर्न सक्छ होइन। अब यसको अर्को इक्जाम्पल, तपाईँ अहिले अमेरिकाको युनिभर्सिटीमा तपाईँ सोसियोलोजी पढ्नु भएको होस् अथवा फिलोसफी नै पढ्नु भएको होस्, कम्प्युटर त साधारण पढिरहेको हुन्छन्, तपाईँको IT एनालिस्टको जब पाउँछ, मेजर गरेको छ तपाईँले फिलोसफीमा, किन भन्नु न, यतिको इन्टेलिजेन्स छ, यतिको रिजनिङ गर्छ, यतिको क्रिटिकली सोध्छ भने यो काम त्यसले सिकेर गरिहाल्छ नि। भनेको युनिभर्सिटीहरूले पढाइ भनेको त्यो क्रिटिकल रिजनिङ हो होइन। नलेज भने त पढेर हेरेर त प्रायःले बुझिहाल्छन् नि। अब हाम्रो युनिभर्सिटी चाहिँ अब म बाहिर पढ्दा म एमफिल पढेँ होइन, म त सक भयो त्यहाँ सुरुमा त्यो एडजस्ट हुनै टाइम लाग्ने होइन, किन यहाँ त एकदम लेक्चर मोडमा आउने, लेक्चरर आउने, सर पढाउने, आफूले एउटा चाहिँ पढ्ने, इक्जाममा लेख्ने अनि जाने। अनि त्यो सेमिनार मोडमा तपाईँलाई हरेक हप्ता मास्टर्स एमफिलमा गर्न जाँदा पनि त्यो प्रोफेसर हुन्थ्यो, उनीसँग हामी 3-4 जना ग्रुपमा हरेक हप्ता जानु पर्थ्यो होइन, एउटा टपिक हुन्थ्यो, 1 मिनट केही भनेको छैन उनले च्यालेन्ज गरिहाल्थे, अर्को मिनट भनेको छैन च्यालेन्ज गरिहाल्थे। अनि सिक्नु के पऱ्यो भने मैले कति सोचेर बोलेको छु, कसरी रिजन गर्ने, कसरी आर्गु गर्ने, Argue गर्न, रिजनिङ गर्न सिकाउने हो।
I see.
अनि त्यो एउटा विषयमा त्यसरी पोख्त गरिदिएपछि अर्को विषयमा के हुन्छ, त्यसरी नै रिजनिङ गरिहाल्छ नि। गर्दा तपाईँ एउटा इक्जाम्पल भनौँ न, तपाईँ मानौ कसैले कमिलामा पिएचडी गर्यो भने होइन, उसलाई विद्वान भन्ने कि नभन्ने? गरेको छ कमिलामा, तिमीलाई कमिला बाहेक केही थाहा छैन भन्यो होइन, त्यो विद्वान हो। किन भन्नु न, उसले त्यो मानव एन्ट्सको बारेमा यसरी पढेको हुन्छ कि उसले अर्को विषयलाई हेर्ने उसको यो त एकाडेमिक ट्रेनिङ न हो होइन। त्यो भएर एकाडेमिक ट्रेनिङ गरिएको मान्छे र यो यत्तिकै पढेको मान्छेमा त्यो भएर फरक हुन्छ नि। बाहिरबाट किताब त पढेको होला, तर उसले अर्गनाइज स्ट्रक्चर हिसाबबाट सोच्न नसक्न सक्छ। एकाडेमिक ट्रेनिङले त त्यो क्यापेबल जनशक्ति तयार पार्ने हो। हेर्नुहोस् है, त्यो फोकस छ बाहिरको युनिभर्सिटीको त्यही छ। इभन इन्डियाकै तपाईँको आइआइटीतिरको हेर्नुहोस्, मैले बुझेअनुसार तपाईँको इभन चाइनाकै त्यो युनिभर्सिटी इक्जाम पास गर्नु यति गाह्रो छ, कोरिया, साउथ कोरियाको त्यस्तै छ, जापानको त्यस्तै छ। हेर्नु, अब हामीहरूकोमा कस्तो भयो भने अब त्यो सबै ठुला कुरा गरेर हुन्न भन्ने हुन्छ। तपाईँले भन्नुभयो यो इम्पोर्टेन्ट हो अहिले, किनभने त्यो ठुलो डिपार्चरको टाइम छ नि त अहिले होइन, ओभरहल गर्ने भनेको छ नि होइन। अब यो पोलिसी मेकिङमा कसैले सुनेको खण्डमा सबैले सुरु गर्न सक्लान्, तर हामीहरूले युनिभर्सिटीमा सबैजना युनिभर्सिटी पढ्न पाउनु ठिक छ, पढ्न पाउने राम्रो होइन, सक्यो, तर एन्ट्रान्स हुनु पऱ्यो, राम्रो क्वालिटीको विद्यार्थी आउनु पऱ्यो, थोरै लिनु पऱ्यो, त्यो थोरै लिएकोहरूको त्यो क्वालिटीको प्रड्युस गरिनु पऱ्यो। अनि अर्को सँगसँगै के भिजन चाहियो भने यो कलेजले, एउटा कलेज डिपार्टमेन्टले हाम्रो ग्रेजुएट, हामीले यस्ता ग्रेजुएट प्रड्युस गर्दैछौँ र हाम्रा ग्रेजुएटले यसो गर्नेछ भनेर त्यो भिजन हुनु पऱ्यो। त्यसको लागि चाहिँ त्यो लिडरसिपमा त्यो क्ल्यारिटी हुनु पऱ्यो होइन। अनि विद्यार्थी यहाँ आउँदा, म आउँदा यस्तो पाउनेवाला छु भन्ने हुनु पऱ्यो होइन। यो भन्न जति सजिलो, यसका धेरै चुनौती छन् होइन। नेपालको आफ्नो हाम्रो आर्थिक स्रोतको कुरा, बेरोजगारीको कुरा होइन, कति गर्न सकिन्छ भन्ने कुरा होइन, अथवा को यहाँ बस्छ भन्ने कुरा, को पढ्न आउँछ, कहिले आउलान् भन्ने धेरै कुराहरू छन् होइन, ती छँदैछन्। त सुरु गर्नलाई टप लेभलका युनिभर्सिटी अथवा डिपार्टमेन्ट बनाउनु पऱ्यो भने धेरैले गरेका त त्यही नै हो होइन। त्यसले गर्दा यो पढ्ने नै किन अनि पढाइने किन, कस्ता ग्रेजुएट किन प्रड्युस गर्ने भिजन भनेको त्यो हो नि त। हामीले कस्ता ग्रेजुएट प्रड्युस गर्दैछौँ र किन यस्ता ग्रेजुएट प्रड्युस गर्दैछौँ, नेपालको अहिलेको निड यो छ अथवा विश्वकै हिसाबमा गएर यसरी कम्पिट गर्न सक्छौँ भनेर त्यो डिस्कोर्स पनि मलाई लाग्छ यो एउटा एउटा डिस्कोर्स एकजनाले गर्ने भन्दा पनि मलाई लाग्छ त्यो नेसनल प्रायोरिटी भएर ओपन हिसाबबाट गरिनु जरुरी छ।
त्यो राज्यले नै हामीलाई यस्तो खालको मेन पावर यति वर्षभित्र चाहिन्छ, त्यसको लागि युनिभर्सिटीले यो यो काम गर्नुपर्छ र त्यसको लागि प्रोफेसर यस्तो हुनुपर्छ र विद्यार्थी यस्तो खालको हुनुपर्छ भन्ने खालको त्यो ब्रडर लेन्सबाट चाहिँ त्यो नसोच्नसम्म त हामीले खोजे अनुसारको ग्लोबल सिटिजन, ग्लोबल एउटा भनौँ न स्किलफुल म्यान पावर त निर्माण गर्नै सकिँदैन भन्ने भयो होइन सर?
हजुर, हजुर, हजुर हो।
अब अर्को चाहिँ जस्तो यो पलायन हुने विषय क्या सर, पलायन हुने विषयलाई कसरी हेर्नुहुन्छ? जस्तो अहिले हामीले धेरै जसो पलायन हाम्रो रहर हो या बाध्यता हो कि?
अब
विद्यार्थीको कुराबाटै गरेँ। अहिले नेपालमा हेर्नुहुन्छ भने प्रत्येक दिन 1500देखि 2500सम्म युथहरू बाहिर जान्छ कुनै कामको सिलसिलामा, कतिजना अध्ययनको सिलसिलामा। जापानमा हेर्ने हो भने यहाँ तपाईँको 10 वर्षसम्म, 12 वर्षसम्म, 15 वर्षसम्म चाहिँ अङ्ग्रेजी पढेर अङ्ग्रेजीमा इङ्ग्लिस भाषा सिम्पल नआउने तर 3 महिनाको ट्रेनिङ लगेर जापान जाने विद्यार्थीहरू प्रशस्तै छन्। ब्याचलरको बिचैमा ड्रप आउट गरेर जानेहरू प्रशस्तै छन् कि। यो भनेको हाम्रो बाध्यता बन्यो, यो देशमा सम्भावनै नभएर हो। अर्थात् यो चिज चाहिँ हामीले यस्तो चिज भयो कि हामीभन्दा संसार अरू त्यही नै छ फ्युचर भनेर सोचियो। त्यस्तो खालको न्यारेसनले कतै हाम्रो यङ जेनेरेसनलाई चाहिँ हुक त गरेको होइन।
अब यसो होला, यसमा पनि धेरै कुरा होला। मैले सरसर्ती हेर्दा विगत धेरै वर्षको यो ट्रेन्ड जो तपाईँले भन्नुभयो होइन, के लाग्छ भने यो धेरै जसो विद्यार्थी, मैले धेरै जसो भनेको चाहिँ सबै होइन, धेरै जसो विद्यार्थी बाहिर जाने इकोनोमिक अपर्च्युनिटीको लागि हो, पढ्ने माध्यम बनाएर। तपाईँको बाहिर पढ्यो भने त्यहीँ काम गर्न पाइएला र त्यहीँ बस्न पाइएला भनेर हो। म त्यहाँ ब्याचलर्स मास्टर्स पढ्न जान्छु अनि आउँछु भनेर जाने एकदमै कम छ। गर्दा नेपालमा पढेँ भने पनि फेरि जागिर पाउँछु कि पाउँदिनँ, बाहिर गएर पढेँ भने त त्यतै जागिर पाउँला भनेर जति पनि जान्छन् मैले बुझेअनुसार होइन, भने जति पनि भन्दा धेरै जसो उतै बस्न पाइन्छ भनेर जाने हो। एक त्यसमा अब कतिपय त देशहरू यस्ता पनि छन् जसले चाहिँ पैसा पनि आउँछ विद्यार्थी आउँदा, जस्तै अहिले अस्ट्रेलियाले धेरै गरेको त्यही हो, क्यानाडाले गरेको त्यही हो, अरू अरू देशले पनि गरेका छन्। नेपाल जस्तो देशका थुप्रो पैसा तिरेर पढ्न जान्छन्, पढुन्जेल जति बेर काम गर्न पाउँछन्, जति घन्टा त्यो सस्तोमा काम गरिदिन्छन्।
अनि ग्रेजुएट भयो भने राम्रा छन्, लिनु पऱ्यो लिन्छन् होइन, अथवा गाउँतिर काम गर्न पठाउनु पर्ने छ भने पठाउँछन् होइन। त्यो उनीहरूको निड छ, हेर्नुहोस् त, इकोनोमिक निड हो उनीहरूको, त्यो विद्यार्थी ल्याउनलाई। देशमा पैसा आयो अनि सस्तो लेबर पनि आयो, त्यो विद्यार्थीले सर्टेन our काम गर्न पाउँछन्।
I see. आयो।
हेर्नुहोस् है, सस्तो लेबर आयो त्यो फुल टाइम इम्प्लोइमेन्ट भएन, पैसा आयो, हेर्नुहोस् है, उनीहरूको इन्ट्रेस्ट छ, कसैले फेभर गर्नलाई त खुल्दै होइन नि त अस्ट्रेलिया क्यानाडा जानलाई इक्जाम्पलको लागि। अब यहाँबाट जाने भनेको ठिक छ, अहिले यति लगानी गऱ्यो भने होइन, वर्षको यति तिरेर अब त 3 वर्ष 4 वर्ष यति गऱ्यो भने त्यसपछि त्यहाँ पछि पिआर पाउँला, केही काम पाउँला भनेर धेरै त्यो हेर्नु गर्दा नेपाल इकोनोमिकली राम्रो हुन नसकेको कारणले, यहाँ इकोनोमिक कन्फिडेन्स नभएको कारणले गएको जस्तो लाग्छ मलाई। एक अब जान पाउनुपर्छ होइन, अब नेपाल खुला समाज हो, एउटा लिबरल सोसाइटी हो होइन, यहीँ पढ्न बाहिर जान्छु भन्दा पाउने एउटा भइहाल्यो। तर हो के भने यहाँका पनि कति ब्याचलर्सका कोर्स त फेरि हामीले यो बिग्रेका कुरा गरिरहेको छौँ र त्यसको हाइलाइट भएको छ, फेरि राम्रा कतिपय छन् नि, जस्तो इन्जिनियरिङका टेक्निकल केयुको कति प्रोग्रामहरू राम्रा छन्, यहाँको ग्रेजुएटहरू मैले इन्टरेक्ट गर्छु होइन, ब्याचलर्स पढ्दै गर्नुभएका पढेका एकदमै स्मार्ट, एकदमै कम्पेरेबल हेर्नुहोस् है, बाहिरको युनिभर्सिटी स्मार्ट ग्रेजुएटहरू छन्। तर के छ भने उनीहरूको म त्यसपछि के गर्छु, 1-2 वर्ष काम गऱ्यो फेरि अनि सबै गएको छ, त्यो लहर नै त्यस्तो भएको छ। त्यो एज अ कन्ट्री अब नेपालमा राम्रो हुँदैछ भन्ने खालको मेसेज इस्टाब्लिस भयो भने त्यो फेरि सर्ने हुन्छ कि, यो बिग्रँदैछ भन्ने पनि त्यो सर्छ, खासै नबिग्रेकोले पनि आफ्नो ठिकै छ भने बिग्रेको भन्न ठान्न थाल्छ। अहिले अब यो अब राम्रो हुन थाल्यो भन्नेतिर गयो भने अब अनि युनिभर्सिटीतिर पनि रिफर्म हुन थाल्यो, अनि इम्प्लोइमेन्ट पनि आखिर बाहिर भनेको त्यो अवेरनेस पनि बिस्तारै बन्छ। अब बाहिर जाने बित्तिकै पढ्न पाउने त्यसपछि जागिर पाइहाल्ने भन्ने पनि त होइन, फेरि बाहिर हरेक देशमा फेरि आफ्नै खालका त्यो इमिग्रेन्ट होइन माइग्रेसनको बारेमा अलि त्यो राइट विङहरू चाहिँ राइज हुने अप्ठ्यारो, यहाँको युथले त एकदमै बुझिरहेछ नि त, र त्यहाँ बाहिर जाने बित्तिकै सजिलो नहोला भन्ने पनि थाहा छ होइन।
चुनौतीहरू छन् आन्तरिक।
गर्दाखेरि नेपालमै त्यो कन्फिडेन्स भयो भने एक त गएकोहरू पनि आउने होइन। मुख्य कुरा के हो भने यो इकोनोमिक अपर्च्युनिटी, इकोनोमिक प्रस्पेरिटीसँग धेरै कुरा जोडिन्छ कि।
त्यही त, राज्यले नै पुस गर्यो भन्न पाइयो क्या अब होइन।
हजुर हजुर
अब राज्यले नै पुस गरेर धेरै जस्ता सम्भावना भएको, अघि तपाईँले सुरुवातमा भन्नुभयो तपाईँका आफ्ना समकक्षीहरू आज यो देशमा छैनन्, एकदम ब्रिलियन्ट माइन्ड भनौँ न होइन।
हजुर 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 हजुर
अनि ब्रिलियन्ट माइन्ड चाहिँ 4जना 5जना हुन्छन् भने त्यहाँ 100जना पनि हुनसक्छन् नि त, त्यसले अपर्च्युनिटी पाएन नि होइन।
एक्ज्याक्टली हजुर हजुर
सस्तो लेबर आफ्नो बेचिरहनु परेको छ ग्लोबल मार्केटमा, कति गाह्रो छ भोलि।
हजुर
अब मिडल इस्टमा अब धेरैजना नेपालीहरूको रोजीरोटीको ठाउँ त्यहाँ हो, तर त्यहाँ कन्फ्लिक्ट भयो भने फेरि ब्याक टु नेपाल आउनुपर्छ।
हजुर हजुर
अल्टिमेटली देशमा प्रडक्सन र यो उत्पादनसँग चाहिँ हाम्रो शिक्षा जोडिएन भने देश त बन्दैन।
एक्ज्याक्टली एक्ज्याक्टली
अहिलेको राज्य सत्तामा पुगेको जुन नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी दल भन्छौँ हामी, र बालेन सरकार जो युवा
हजुर हजुर।
प्रधानमन्त्री होइन, यो कुरामा यो टिम कतिको सजग छ? What do you think?
अब यस्तो छ, अब उहाँहरू नयाँ हुनुहुन्छ गर्दा एनर्जी एकदमै छ गर्दा अनि रेडिकल हिसाबले जानुपर्छ, किनभने यति धेरै सुधार्नुपर्ने छ कि गर्नुपर्ने छ। सुधार भन्ने वर्ड नै एकदम ट्रेडिसनल जस्तो भइसक्यो होइन, एकदम अलि अब एकदम फड्को मार्नुपर्ने भनौँ, छलाङ माओवादीले छलाङलाई पनि पुरानो गराइसक्यो उताको होला होइन, जस अलिकति रेडिकल सिफ्ट गर्नुपर्ने छ नि त धेरै चिजमा होइन, त्यो गर्नुपर्ने छ भनेर त्यो एनर्जी देखिएको छ।
छलाङ भनौँ न, छलाङ पनि पुरानो भइसक्यो।
सँगसँगै अब कसो गरौँ भने अब उहाँहरू यस्तो छ, अब कस्तो भने अब त्यो टिम चाहिँ अब समाजको लागि पनि उहाँहरू नयाँ हुनुहुन्छ होइन, उहाँहरूको एक्सपर्टिज विभिन्न सेक्टरमा पक्कै होला होइन, त्यहाँ क्याबिनेटमा हुनुभएको अथवा पार्टीमा हुनुभएको अरू सांसद कतिपय चिनिएको छ, भर्खर 2 महिना जति भएको छ होइन, चिनिँदै पनि छ।
कसरी गर्ने पनि होला नि त।
अब त्यो एनर्जी मैले एकदम यथेष्ट देख्छु। एनर्जी सँगसँगै उहाँभित्र कति भिजन छ, प्लस फेरि ट्याप गर्ने हो नि त, यो त बाहिर छ नि त, नेपाली समाजमै विभिन्न विचारहरू छन् होइन, एक्सपर्ट्सहरू होलान् होइन, अनि नेपाली डायस्पोरा नै अहिले बाहिर सर्टेन आफ्नो सेक्टरमा एकाडेमिक हिसाबमै राम्रो एक्सपर्टिज भएको विगत 10-20 वर्षमा त धेरै छन्, थाउजन्ड धेरै देशमा काम गर्ने नेपाली छन्, राम्रो राम्रो तहमा काम गर्ने होइन। र नेपालमै होइन उनीहरूले पनि त्यो कन्ट्रिब्युसन गर्नु पऱ्यो भने आएर यहाँ काम दिएर आउने भने होइन, नआउलान्, तर त्यो आइडियाको लागि के के गर्ने भन्ने विमर्शमा चाहिँ मलाई लाग्छ त्यो सरसल्लाह लिन सकिने ठाउँ छ। सरकार भनेको त एउटा पोलिटिकल म्यान्डेट लिएर इलेक्सनबाट आउने हो जुन देशमा पनि होइन, त्यो सरकारमा आएकोलाई सबै सबै खालको एक्सपर्टिज त्यहाँ हुन्छ भन्ने होइन, कति छ आफ्नो कति छैन भन्ने थाहा पाउनु पऱ्यो होइन। मलाई लाग्छ त्यो एनर्जी चाहिँ अहिले छ, त्यो अनुसारको भिजन बनाएर एक्सनमा जान चाहिँ हेर्ने बाँकी छ, हेरौँ।
आशावादी हुनुहुन्छ हजुर?
हजुर हजुर,
शिक्षा सुधार हुने, शिक्षा विश्वविद्यालय शिक्षा भनौँ उच्च शिक्षाको डिपार्चर हुने प्रचुर सम्भावना चाहिँ छ भन्न सकियो।
यसो होला सम्भावनाको अब ढोका चाहिँ खुलेको छ होइन, त्यहाँ पनि एउटा खालको रप्चर जुन भएको छ नि, फेरि मैले अब भनिहालेँ त्यसका कतिपय साइड इफेक्ट छन् होइन, तुरुन्त एड्रेस गर्नुपर्ने। अब अब अहिले हेर्दा अब कति गर्नुपर्ने भने अब जस्तो त्रिभुवन विश्वविद्यालयको कुरा किन धेरै आउँछ भने अहिले पनि उच्च शिक्षा भन्ने बित्तिकै कति 70-80% त टियुले पनि थेगिरहेको छ नि होइन अहिले पनि।
त्यही नै छ
अब त्यो एउटा केन्द्रबाट चाहिँ सबै देशभरिका क्याम्पसहरू अहिलेसम्म पनि हेर्नुहोस् है, यो ऱ्याडिकल रिफर्म हुनुपर्ने कुराहरू छन्। त्यसमा अहिले प्रसङ्ग भए आउँला ठ्याक्कै के गर्न।
त्यो प्रश्नै छ, म त्यसमा आउँछु। तर त्योभन्दा अगाडि यो संरचनागत सुधारका लागि जस्तो अहिले कति ठाउँमा के छलफल भयो भने जो नयाँ युनिभर्सिटी नेपाल विश्वविद्यालयको विषयमा पनि यो अलिक छलफल भएको थियो। जस्तो यो कुलपति र सहकुलपतिको व्यवस्था के प्रधानमन्त्री र शिक्षा मन्त्री लाई नै नराखेर विश्वविद्यालयले किन स्वायत्त ढङ्गले चलाउने, किन अटोनोमस किन नबनाउने, हरेक पटक तपाईँको कुन दलको कुन नेता प्राइम मिनिस्टर भयो उसले आफ्नो तरिकाले चाहिँ भिसी छनौटको हामीले त त्यो भोग्दै आयौँ नि त। अब अहिलेको सरकारले यो विषयमा कुलपति र सह कुलपतिलाई चाहिँ छुट्टै राखेर नै विश्वविद्यालयलाई अटोनोमस बनाउन सकिने सम्भावना छ कि छैन? तपाईँ जस्तो एक्सपिरियन्स व्यक्तिको अनुभव के छ? संसारमा अरू प्र्याक्टिस के भइरहेको हुन्छ, त्यहाँ पनि चाहिन्छ कि प्राइम मिनिस्टरले नै गर्ने हो कि शिक्षा मन्त्रीले मात्रै गर्ने हो कि त्यहाँ कस्तो व्यवस्था छ?
यस्तो होला? अब त्यो चान्सलर भनेको त सेरिमोनियल खालको हुन्छ धेरैतिर। जस्तै म पढेको युनिभर्सिटी अफ क्याम्ब्रिजमा चाहिँ त्यतिखेर प्रिन्स चार्ल्स अहिले राजा भए उनी थिए होइन, इक्जाम्पल। त्यो सेरिमोनियल भयो, त्यहाँ अरू केही पनि रोल होइन, त्यो चान्सलरले नै गर्ने हो, त्यो युनिभर्सिटीको लिडरसिपले गर्ने हो होइन। अब त्यहाँ त युनिभर्सिटीको स्ट्याचुटहरू यसरी क्लियर हुन्छ कि त्यो हरेक डिपार्टमेन्ट नै स्वायत्त हुन्छ कि युनिभर्सिटी मात्र होइन कि डिपार्टमेन्ट स्वायत्त हुन्छन्, फ्याकल्टीहरू इन्स्टिट्युटहरू आफ्नो आफ्नो हिसाबमा स्वायत्त हुन्छन् त्यो कोर्स बनाउने गर्नेमा होइन।
ओके। ए ओके।
अनि त्यो सिनेटहरू हुन्छन्। त्यसले गर्दा यो यसो होला, यो एउटा मात्रै विषय हो होइन। मलाई लाग्छ त्यो त्यति स्वयंमा ठुलो हुँदै होइन। अब त्यो कोही सेरिमोनियल भएर कि बिग्रिने पनि होइन, एक्जिक्युटिभ हुनु भएन गभर्मेन्ट, किन युनिभर्सिटी त्यसैमा स्वायत्त हुनु पऱ्यो होइन। तर त स्वायत्त हुनुभन्दा पहिला पनि हाम्रोलाई चाहिने भनेको चाहिँ भिजन छ कि। जस्तै त्रिभुवन विश्वविद्यालय स्वायत्त भयो भने उसले गर्छ कि के के गर्ने भनेर स्वायत्तता दिने होइन। त्यसले गर्दा मैले सबभन्दा त्यो चाहिने ट्रान्सफर्मेसन के हो, त्यो ट्रान्सफर्मेसनतिर मलाई लाग्छ कुरा जानुपर्छ। त्यसमा अब यो शिक्षा मन्त्री अथवा गभर्मेन्टसँग रिलेसन भनेको स्वायत्तता भयो भने त्यो सेरिमोनियल खालको भएर र नभएर त्यस्तो ठुलो फरक पर्ने होइन, अथवा अरू कोही राख्दा पनि हुन्छ, बोर्ड अफ ट्रस्टीहरू गराए पनि हुन्छ होइन। आखिर ती सेरिमोनियल कुराहरू हुन् होइन।
ओके। भिसी हुनको लागि देशकै नागरिक हुनुपर्ने जरुरी छ। जस्तो यो हाम्रो त्रिभुवन विश्वविद्यालयमा भिसी हुनको लागि किन कुनै अस्ट्रेलियन नागरिक आएर देशको लागि 5 वर्ष दिन सक्दैन? त्यो प्र्याक्टिस छ संसारमा
मजाले पाउँछन्
र किन भएन? यो सम्भावना हुँदाखेरि क्या यसका हुन त फेरि देशी नभएर विदेशी नागरिक राख्यो भनेर त्यत्तिकै आलोचना त हुन्छ नै होइन, तर त्यो चाहिँ एउटा आइडियल एउटा विश्वविद्यालय एउटा संस्था सुधार गर्नको लागि जुनसुकै व्यक्ति हुने प्रचलनको बारेमा हजुरको आफ्नो धारणा के छ?
हजुर। यसो होला, मलाई लाग्छ मजाले मिल्छ, हुनुहुन्छ होइन। अरू देशमा पनि त्यो हुन नसक्ने मजाले भइरहेकै छ। जस्तै अब अमर्त्य सेन नै कता कता कस्ता कस्ता भूमिकाले कुन कुन देश हिँडिराख्नु भएको हुन्छ होइन, हिँड्नुहुन्थ्यो पहिला होइन। इक्जाम अहिले भन्दा सम्झेँ मजाले मिल्छ, नेपालमा नि हुनुपर्ने। एक त नेपालले अब पे गर्न सक्छ सक्दैन। तपाईँ एउटा टप लेभलको बाहिरको एउटा मानव भिसी लिएर आउनु पऱ्यो भने, वेस्टको ल्याउनु पऱ्यो भने त तपाईँको $2 लाख जति वर्षको स्यालेरी त यतिकै दिनु पऱ्यो होइन।
ओके।
त्यो त अब 3 करोड रुपियाँ भयो एउटा होइन वर्षको है फाइनेन्सियल कुरा।
त्यो त भारी भयो।
त्यो बाहेक अरू कुरा आउँछ आउँदैन एउटा।
फाइनेन्सियल
तर तपाईँले सोध्नु भएको पोलिसीको हिसाबमा हो, त्यो परेन।
पोलिसी।
मानव इन्डियाको कोही टप छ अरे मानव इक्जाम्पललाई होइन, भनेदेखि त्यो त्यसमा हामी ओपन हुनुपर्छ होइन। तर अब त्यो त उसलाई कति स्वायत्तता के गर्न ल्याउने हो भन्ने चाहियो पहिला, के गर्न ल्याउने होइन, गर्ने के हो भन्ने चाहियो।
ओके ओके। हो।
तर यो विषयमा यो ओपन हुनुपर्छ। यस्तो छ हाम्रो त विदेशी त छाडिदिनुहोस् होइन, फेरि त्रिभुवन युनिभर्सिटीको कुरा आउँछ होइन। यस्तो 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 जकडिएको बनायो कि होइन, अहिले अलिअलि खुला हुन थालेको छ होइन। सहप्राध्यापक प्राध्यापक ओपन खुलाए जस्तो गर्न थालेको मैले सुन्दछु होइन। यहीँको मान्छे पढ्दैछ, यहीँ काम गरिरहेको मान्छे बाहिर गयो, राम्रो युनिभर्सिटीमा पिएचडी गर्यो, अनि फेरि फर्केर आयो, यदि स्थायी भएको थिएन।
समकक्षता नदिएर कस्तो यहाँ तपाईँको क्याम्ब्रिजमा पढेको एकजना विद्यार्थी जसले चाहिँ त्यत्रो एउटा प्रसिद्ध विश्वविद्यालयमा पढेकोलाई यहाँ समकक्षता नदिएर तपाईँको त्यत्रो राखराख्ती पारेको गएको वर्ष हामीले समाचारै देख्यौँ नि।
हजुर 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 छ गर्दा अब यो कस्तो भने नेपालको त्रिभुवन विश्वविद्यालय त अब सरकारी जस्तो भयो, अब खासै फी पनि धेरै नलिएर होइन, अब पढाउँ त्यो राम्रो पाटो पनि छ त्यसको हेर्नुहोस् है। त्यसले गर्दा त्यो एक्सेसिबल भयो सबैलाई होइन।
हो, सबैको लागि।
फी एकदम महँगो भएर तिर्न फेरि हामीले अहिले फेरि टप लेभलका युनिभर्सिटीको कुरा गऱ्यौँ है, फेरि त्यो त्यसको कस्ट भन्ने भने त पैसा यति धेरै छ कि त्यो अर्कै छ फेरि हेर्नुहोस् है। जस्तै अब अमेरिकाको राम्रो कलेजको अन्डर ग्रेडको वर्षको $80,000 पर्छ, भने त तपाईँ 1 करोड 20 लाख त एक वर्षको पर्छ हेर्नुहोस् है। त्यहाँ परेन। मैले त्यो त्यहाँ मैले हामी त सिस्टममा जाँदा कम्पेयर गर्दा कस्ता कस्ता छन् भन्ने हेरेको। नेपालमा युनिभर्सिटीको परेन, टियुले राम्रो गर्यो, धेरै उत्पादन गरेका राम्रा कुराहरू छन् नि, तर ट्रान्सफर्म हुने बेला भएन भनेको अहिले पनि त्यो इन्स्टिट्युसनल रिजिडिटी के त्यो पहिलाको जे हो त्यही छ। त्यसले गर्दा मलाई लाग्छ त्यो अब यी डिस्कोर्समा क्या खास त चुस्त खालका युनिभर्सिटी बनाउनु पऱ्यो। अब चुस्त राम्रो एफिसियन्सी भएको अनि आफ्नो फोकस भएको, यो पचासौँ हजार 1 लाख विद्यार्थी सबै आफूले एक ठाउँबाट म्यानेज गर्छु भने त्यसरी होइन, होइन। आफ्नो एउटा निस के हो होइन, एकाडेमिक त्यसमा स्पेसलाइज गरेको फलानु युनिभर्सिटी भनेपछि त्यसमा चिनिने खालको हुनु पऱ्यो।
इन्ट्रेस्टिङ। अब विश्वविद्यालयमा छात्रवृत्तिदेखि लिएर बजेटकोदेखि लिएर त्यसलाई चुस्त दुस्त र तपाईँको झन् पारदर्शी बनाउनको लागि चाहिँ अब युजिसीको ठुलो भूमिका हुन्छ होइन। अनि हाम्रो त युजिसी यस्तो के छ भने त्यो स्वायत्त हो कि होइन, अनि उसले के गर्छ खासमा, ऊ के का लागि हो युजिसी भन्ने पनि हुन्छ नि, प्रश्न उठिरहन्छ के। युजिसीलाई हजुरले कसरी हेर्नु भएको छ र यसलाई सुधार गरियो भने कसरी कहाँबाट सुरुवात गर्न सकिन्छ, यो स्वायत्त कसरी बनाउन सकिन्छ? अब
यसो अब युजिसीकैसँग म चाहिँ धेरै इन्टरेक्सन गरेको अनुभव छ, त सुन्न सुनिन्छ नि त, यो पनि पोलिटिकल यो फेरि होइन। त्यो युनिभर्सिटीका जुन सपाट कुरा भने को जान्छ युजिसीमा भन्दा फेरि को जाने भन्दा त्यसले त्यहाँ गएर के गर्ने, भिजन कसो कसो गर्ने भन्दा पनि यता कता एडजस्ट गर्नु पऱ्यो, यता सिट भएन यताउति ल फलानुलाई युजिसी पठाउँ भनेर होइन।
ए
यस्तो यस्तो देखियो नि त हामीले। अनि अनि त्यो हामीले अगाडि कुरो गरेको यो युनिभर्सिटीको भिजन यो हो, यसलाई चाहिने सोर्स यो हो, यसलाई यसो गरौँ भन्नेमै नभएपछि एक त त्यो राजनीतिक नेतृत्व त्यो कुरा गर्न सक्ने क्यापेसिटी नराख्ने, चिन्तनको क्यापेसिटी राख्न नसक्ने खालको भयो। शिक्षा मन्त्रालय भनेको हाई स्कुल अब स्कुलतिरको बढी शिक्षा अब स्कुलतिरको भयो, यद्यपि त्यो पनि राम्रो गर्न सकेन त्यहाँ होइन, त्यो अलग कुरो भयो। त शिक्षा मन्त्रालय भनेको के भने त्यो शिक्षा सचिवसम्म भनेको उता हेर्न सक्ने भयो, युनिभर्सिटीतिरको उसको नपुग्ने भयो, मन्त्रीको पनि प्रायः जसो मन्त्रीको एक दुईजना कोही ठिकै हाल नपुग्ने भयो। त्यसले गर्दा युजिसी भन्दाखेरि पनि त्यो त्यहाँनिर भिजन नै नभएपछि किन त्यसको स्वायत्तता कसरी भन्नेमै अल्मलियो कि त्यो सबै त्यो बिग्रेको पार्टको बिग्रेको सिस्टमको त्यो पनि एउटा पार्ट भयो। त्यो सुधार्दाखेरि त्यो सँगसँगै एड्रेस गरिनुपर्ने हो जस्तो लाग्छ मलाई।
अगेन नेतृत्वकै कुरा भयो, भिजन सहितको नेतृत्व भयो भने त्यसले सुधार गर्न सकिन्छ भन्ने भयो।
हजुर हजुर हजुर
जस्तो हाम्रा विश्वविद्यालयहरू अनुसन्धानमुखी बन्न सकेनन्, अनि हाम्रा विश्वविद्यालय कस्ता भयो भने 4-5 वर्ष पढाउने, 2-4 वर्ष पढाउने अनि सर्टिफिकेट दिएर पठाइदिने होइन, सर्टिफिकेट मात्रै दिने कारखाना जस्ता मात्रै भए भनिन्छ।
हजुर हजुर हजुर।
जस्तो विश्वविद्यालयलाई अनुसन्धानमुखी बनाउनको लागि चाहिँ चाहिने के हो? पैसा चाहिने हो कि इच्छा शक्ति चाहिने हो कि भिजन चाहिने हो कि हाम्रोमा खड्कीको के हो, अब गर्नुपर्ने के हो?
यसो अनुसन्धानमुखी पहिला त्यो अनुसन्धानको लागि स्रोत चाहियो होइन, त्यसको लागि फेरि त्यो अलिक ठुलै सिस्टमिक खालकै चेन्ज चाहिन्छ। जस्तै एउटा डिपार्टमेन्ट अनुसन्धानमा कुन मानव अब टेक्निकल सब्जेक्टको एउटा कुरा भयो होइन, मानव फिजिक्सको, केमिस्ट्रीको, बायोलोजीको अथवा क्लाइमेट त्यो एउटा भयो होइन, त्यसको लागि ल्याबहरू कस्तो चाहिने भन्ने, कति इन्भेस्टमेन्ट भन्ने एउटा भयो। अनि सोसल साइन्सतिरको अनुसन्धानभन्दा अर्को भयो होइन। अनि त्यो त्यसमा चाहिँ कतिजना विद्यार्थी लिने, अनि त्यो अनुसन्धानलाई अघि अघि त्यो स्टुडेन्ट फ्याकल्टी रेसियोको कुरा भयो नि त, अनि त्यो गाइड गर्न सक्ने कसरी, अनि मलाई लाग्छ त्यसो गर्नको लागि त हाम्रो त्यो क्लासरुमको फर्मेट अनि सिलेबस होइन, अनि त्यो डिपार्टमेन्टकै त्यो रिस्ट्रक्चरिङबाट त्यता लग्नुपर्छ भने कुन कुन डिपार्टमेन्टले कस्तो अनुसन्धानमा फोकस गर्ने भयो भने त्यस अनुसारको। अहिले त हाम्रो अहिलेसम्म त्यो अब जानलाई अब त्यो सेमिनार सेमेस्टर सिस्टममा गए पनि अलिअलि सेमिनार गर्नुपर्छ भने पनि आम रूपमा चाहिँ त्यो लेक्चर मेथड नै बढी हुने होइन।
मेथड हो।
अब रिसर्च त फेरि अब कुन सब्जेक्ट भन्यो भने त धेरै फरक पर्छ होइन। अब स्टेममा साइन्स टेक्नोलोजी इन्जिनियरिङ म्याथमा एउटा भयो होइन, सोसल साइन्समा अर्को भयो। तर हाम्रो आम यस्तो छ, अब जाने पढ्ने इक्जाम दिने पास गर्ने नै छ नि होइन, धेरै जसो होइन। त्यसले गर्दा अब त्यो हुनुपर्ने के भने मलाई त के लाग्छ भने यो धेरैवटा क्याम्पस जताततै जस्तो ठिक छ, धेरैले पढेको राम्रो होइन। त्यो यद्यपि त्यसमा पनि ग्लोबल एउटा डिबेट त के छ भने अब यो नलेज भनेको के थियो 30-40 वर्ष 50 वर्ष पहिला र अहिले त धेरै फेरिया छ नि त। पहिला नलेजको लागि चाहिँ पढ्नै जानु पर्थ्यो होइन, नलेजलाई।
थाहा पाउनको लागि
अब ट्रेनिङको लागि क्रिटिकल रिजनिङको लागि त अहिले पनि जानु पऱ्यो कि, तर शुद्ध थाहा मात्रै पाउनको लागि त जताततै छ नलेज। अहिले तपाईँ +2 मात्र गरेको छ पढ्न सक्ने छ भने सबै अरू एक्सेस आफूले गर्न सक्ने छ।
साक्षरता भए पुग्यो।
यदि त्यो अरू चाहिने होइन, माइन्ड एकाडेमिक ट्रेनिङ चाहिने होइन भने अनि कति लगानी गर्ने, त्यो लगानीले मलाई के प्रतिफल चाहिन्छ भन्ने यसमा के जोडिया होला भने फेरि नेपालमा त्यो आर्थिक स्थिति र बेरोजगारीसँग जोडिन्छ कि। तपाईँको +2 पायो र मानव ठिकै जागिर पाउँथ्यो भने नेपालमै, बाहिर जाने त ब्याचलर्स पढ्नतिर लाग्दैन नि, कति जान्छन् नि।
नेपालमै जागिर हुन्छ, जागिर खाने भने जागिर खाँदै पढ्ला अथवा जागिर खाउँला पछि पढाउला भन्ने हुन्छ। केही पनि पाउँदैन, के गर्छ?
ओके
ब्याचलर्स पढाउँ। अब ब्याचलर्स पढेपछि अहिलेको एउटा डेटा हेरौँ, फेरि कुरा अमेरिकाको आयो जस्तो भयो। ब्याचलर्स गरेको चाहिँ मास्टर्समा 20 to 30% मात्रै जान्छन् युएसमा।
ओके।
हेर्नुहोस् है, सबै नसकेर होइन, होइन कतिपय नसक्लान् पनि, किनभने ब्याचलर्स पछि भनेको त्यहाँ राम्रो सबै खालको जागिर पाइहाल्यो।
ए
अब मास्टर्स पिएचडी भनेको तपाईँ युनिभर्सिटी र एकाडेमिक गर्नेतिर भने त्यता गयो।
मोर रिसर्च गर्ने चाहना है।
हेर्नुहोस् है, नभए ब्याचलर्स पछि जागिर, अनि जागिर पाएन भने बरु त्यो कतिपय मास्टर्सतिर गर्न, यो भइराखेको धेरै वर्षदेखि भएको।
ए ए
त्यो केसँग जोड्यो भने त्यहाँ अपर्च्युनिटी छ इम्प्लोइमेन्ट
यहाँ त एउटा डिग्रीले पुग्दैन नि, यहाँ त 5वटा डिग्री लिनु पर्छ।
है। त्यसलाई अलिकति सिम्पाथेटिकली हेर्नु पऱ्यो। अब ब्याचलर्स गऱ्यो, जब पाएको छैन, के गर्ने भन्दा अब मास्टर्स गरौँ भन्ने भयो, होइन?
पाइहाल्छ कि जब।
मास्टर्स गर्नु चाहिँ जागिर खोज्ने कुरा भयो।
ओके।
कतिपय मास्टर्स सक्यो अर्को मास्टर्स पनि गर्न थाल्नुपर्ने त्यस्तो छ फेरि।
ओ
त्यसले गर्दा कस्तो भने त्यो फ्रस्ट्रेसन भएको अथवा अनइम्प्लोइड युथहरूलाई इन्गेज गराउने थलो पनि भएका छन् कि युनिभर्सिटी। अब त्यो सबै नेगेटिभ भन्न मिलेन त्यसलाई, होइन? तर पढ्नलाई किन अब सबैले पढ्नु, तपाईँले रिसर्च सोध्नु भएको क्वेसनमा यो कुरा आयो कि त्यसो भने त पहिला कुरो लिमिट एकदमै भर्ना थोरै लिनु पऱ्यो, होइन? कसले कति कति क्यापेसिटी छ, रिसर्च गराउन सक्ने त्यो अनुसारको ह्युमन रिसोर्स हुनु पऱ्यो, होइन? एउटा विद्यार्थीले टाइम दिन सक्ने फ्याकल्टी कति छ, फ्याकल्टी भने एकाडेमिक प्रोफेसर मात्रै होइन, अरू स्टाफ, एकाडेमिक स्टाफ असिस्ट गर्ने, होइन, टिचिङ असिस्टेन्ट गर्ने, अरू टेक्निकल कति छन् त्यो चाहियो नि त, होइन? त्यस कारण अब रिसर्च अब कम्तीमा नेपालको लागि होइन, कम्तीमा हाम्रो एटलिस्ट सोसल साइन्सहरूको सब्जेक्टहरूमा राम्रो रिसर्च भयो भने त्यो पोलिसी मेकिङमा सोझै इनपुट जान्छ नि त। कतिपय चाहिने डाटाहरू छ युनिभर्सिटीबाट आउनुपर्ने, कति अलिअलि आएको छ तर धेरै आउनुपर्ने जस्तो लाग्छ मलाई।
अनुसन्धानमुखी विश्वविद्यालयहरू बनाउनुको लागि चाहिँ पैसा भन्ने दोस्रो चिज हो, अरू दोस्रो चिज हो। पहिलो कुरा इच्छा शक्ति र भिजनै चाहियो भन्ने कुरा भयो नि, होइन?
भिजन हो हो हजुर
अब अन्तिम प्रश्न, तर अन्तिम चाहिँ होइन, जस्तो सुधारै गर्नु पर्यो भने यो बुदामा चाहिँ सुधार गर्न सक्यो भने अहिलेको सरकारले गर्ने सम्भावना यो छ र ताकि नेपालको उच्च शिक्षाले डिपार्चर गर्छ।
हजुर हजुर हजुर
बुदागत ढङ्गले हजुरले भन्नुभयो भने ताकि यो कुरा सामाजिक सञ्जालदेखि सबैको मान्छेको हातसम्म पुग्न सक्छ, कानसम्म पुग्न सक्छ, ताकि विश्वविद्यालयको बारेमा हामीले यो पुगेन त्यो पुगेन, यस्तो छ दुनियाँ, यस्तो छ हाम्रो यस्तो छ भनेर कहिले पनि तुलना गर्नु नपरोस् क्या अबको आउने पुस्ताले, अर्थात् अबका दिनदेखि होइन।
हजुर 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 हजुर। त्रिभुवन युनिभर्सिटी त्यो यसको त्यो कन्स्टिट्युएन्ट कलेजहरू छन् नि, कति 65-70वटा छन्, त्यो सुरुमै सबैलाई स्वायत्त छाडिदिनुपर्छ।
ओके, सेन्ट्रलाइज गर्नु भएन।
यो धेरै समयदेखि मैले सोचेको, गर्नु भएन। जस्तो इक्जाम्पल यही एकदम बुँदागत रूपमा पोखराको पिएन क्याम्पस अब कति अहिले 65-70 कतिवटा छन् टियुका, हेर्नुहोस् है, त्यो त्यस कारण चाहिँ सबभन्दा त्यो राम्रो नहुनुको एउटा मेन कारण मैले त्यो देख्छु। हेर्नुहोस् है, त्यो परीक्षा प्रणालीदेखि लिएर सबै त्यो सेन्ट्रल छ नि। पोखराको पृथ्वीनारायण क्याम्पस आफ्नै त्यत्रो जग्गा छ, त्यत्रो स्रोत छ, त्यो त्यहीँकालाई चलाउने प्रदेश सरकारले, नेपाल यहाँको काठमाडौँको सिंहदरबारले होइन कि त्यो त्यो रिलेसन प्रदेशको होस्, हेर्नुहोस् है, जति सम्बन्ध हुनुपर्छ। बाँकी त्यो पिएन क्याम्पसलाई त्यो प्रदेशलाई छाडिदिउँ, पिएन क्याम्पस टियु हुनु पर्दैन, कोही युनिभर्सिटीमा एफिलिएसनै चाहिँदैन, त्यो पनि एकदमै उही परम्परावादी कुरा हो। एफिलिएसन किन चाहियो, होइन? चाहिँदै चाहिँदैन, अथवा चाहिन्छ भने दिए पनि भयो, तर त्यो त्यति मेजर होइन। पिएन क्याम्पस स्वायत्त भयो, त्यसरी तपाईँको 65वटा क्याम्पसहरू स्वायत्त भयो अरे। 65वटामा मानौ 20-25वटा बिग्रियो अरे, अहिले जतिको पनि हुन सकेन अरे, त्यो नेचुरल छ, that's possible. तर पनि इम्पोर्टेन्ट देशको त्यो ट्रान्सफर्मेसनलाई के चाहिँ जरुरी छ भने जति राम्रा हुन्छन् नि ती राम्रा आफै भएर जान्छन्। यहाँबाट नदिनुको कारण के भने आफ्नो कन्ट्रोल आयो क्या, त्यो भाइस चान्सलर आफूले नियुक्त गरेको छ, रेक्टर आफूले नियुक्त गरेको छ, त्यस अन्तर्गत सबै आफ्नो छ, आफ्ना आफ्ना कन्ट्रोलको लागि त्यो पार्टीले, तिनवटा पार्टीकाले आफ्नो इन्ट्रेस्टले गर्दा त्यो नगरेका हुन्। त्यसको अब अहिले हामीसँग धेरै समय त छैन, तर त्यसलाई एकदमै राम्रोसँग डिफेन्ड गर्न सकिन्छ किन गर्नु जरुरी छ भनेर एउटा। दोस्रो, यो यसमा मैले विषय मात्रै राखेँ बुँदागत रूपमा, धेरै डिटेलमा नगइकन सबै छाडिदिनुपर्छ, यति चाहिँ रिपिट गरेँ। 20-30वटा बिग्रे भने पनि केही छैन कि, जो राम्रा हुन्छन् नि, राम्रो एफिसियन्ट म्यानेजमेन्ट भएर त्यहाँबाट जान्छन्।
तर स्वायत्त छोडो।
उदाहरण दिने, कतिपय पालिकाले आफै राम्रा गरेका छन्, राम्रा गर्ने पालिका देखिया छन् नि त अहिले, त्यस्तै कतिपयले गर्छन्, कतिपय राम्रा गर्दैनन्, त्यो नेचुरल हो त्यो। हेर्नुहोस् है, नराम्रा हुने जान्छन्, बन्द भएर जान्छन्, के भयो त नराम्रा बन्द भएर? राम्रा अझ फ्लोरिस हुन्छ एउटा। दोस्रो, हाम्रो युनिभर्सिटी कस कसलाई हो, कति रिसोर्समा कति रिसोर्स छ, त्यो हाम्रो अघि मैले सुरुमा भनेको जोड्छु, हामीले यस्ता ग्रेजुएट अनि ती छुट्टा छुट्टा स्वायत्त ती कलेजहरू हुन्छ नि, तिनले हामीले यस्ता ग्रेजुएट प्रड्युस गर्छौँ। जस्तै पिएन क्याम्पसको अलिकति टिल्ट होस्, यो लिबरल खालको कलेज भन्ने होस् होइन, एउटा मधेसको कलेज होस्, हामीले यसो गर्छौँ, मधेसको हाम्रो इतिहास हामीले यसरी पढाउँछौँ, कल्चर यसरी गर्छौँ, त्यो फोकस छ भन्ने होस्, त्यहाँ जान चाहने विद्यार्थी अर्का हुन्, र हरेक त्यो कलेजको आफ्नो आइडेन्टिटी हुन्छ त्यसपछि।
एक्ज्याक्टली।
हेर्नुहोस् है, त्यो छुट्याएपछि अनि हामीले यस्ता विद्या हामीले यस्ता ग्रेजुएट प्रड्युस गर्दैछौँ यस कारण भनेर, अनि उच्च शिक्षा भयो कि। हेर्नुहोस् है, उच्च शिक्षा भने त्यसपछि आएन। अनि युनिभर्सिटीका डिपार्टमेन्टहरू छ नि मास्टर तहमा, एकदमै लिमिटेड हामीले विद्यार्थी लिन्छौँ, हाम्रो यति हो, यहाँभन्दा छैन। त्यस हिसाबमा पनि बोल्ड हुनुपर्छ कि सबै आए जति विद्यार्थीलाई भर्ना लिइदिने अनि राख्ने गर्ने।
लिने, सबै विषय पढाइदिने, फेरि सबै।
अनि अर्को त यो भन्नै नपर्ने, तर तपाईँले मुलाकात भन्नुभयो भएर भन्छु, धेरै पनि नभनौँ, यो युनिभर्सिटीमा अहिले पनि यो विगत 20-30 वर्ष भर्ना भएकाहरू, मैले जनरलाइज गरेँ, त्यसमा कतिपय त एकदम 10-15% त एकदम राम्रा योग्य साथीहरू पनि हुनुहुन्छ होइन, तर धेरैजसो पार्ट टाइम हुँदै छिरेका अनि के के खालका करार भएका अथवा करार भएका अनि त्यो करार यति वर्ष पुऱ्याएर स्थायी भएका, आम रूपमा उहाँहरू योग्य नभएर नि त्यस्तो बाटो गर्नुभयो होइन। अब उहाँहरूलाई के गर्ने त थाहा छैन। अब यो टियुको सन्दर्भमा बढी लागु होला होइन, त्यो एकदम रेडिकल हिसाबबाट त्यो ओपन कम्पिटिसन मेरिट हुन्छ नि, त्यो मेरिट भने सबै तहमा हो कि, अनि बल्ल क्लासरुममा मेरिट जान्छ, यो सँगसँगै यति गर्ने होइन, सबै ओपन कम्पिटिसन गर्ने र त्यसपछि रिसोर्स चाहिने कुरा भइहाल्यो होइन, तलब सुविधा पनि राम्रो चाहिने छँदैछ, अर्को स्थिति कति दिन सक्छ देशले होइन त्यहाँ राख्नको लागि, त्यो अर्को यथार्थ हो नि त फेरि होइन। अनि त्यो क्लासरुमका फर्मेट जुन छ नि त्यसमा पनि धेरै देशतिर धेरै फेरिसके। त्यो अघि मैले एउटा सेक्सनमा हामीले कुरा गरेको जस्तो त्यो क्रिटिकल रिजनिङ अनि बरु त्यो एकाडेमिक स्टाफसँग चाहिँ स्टुडेन्टको हप्तामा कसरी इन्ट्रेक्सन हुनसक्छ, अनि ब्याचलर गर्दा एउटा विषयमा यो यो छ, यो यो चिज छ भनेर जान्ने होइन कि होइन, उसले त्यसमा कसरी रिजनिङ गर्न सक्छ ताकि दुनियाँका अरू सबै विषयमा लाइफको लागि प्रिपेयर गराउने हो नि त, अनि पोलिसीमा इनपुट दिन सक्ने हो, देशको लागि अनि कन्ट्रिब्युसन गर्ने हुने हो। उच्च शिक्षा भनेको त्यही नै हो, सबैले उच्च शिक्षा लिन आउनुपर्छ भन्ने पनि छैन होइन, जो जो आउन सक्छन् होइन आएर, मलाई लाग्छ त्यो भिजनमा पुग्ने अहिले चाहिँ अपर्च्युनिटी छ र त्यो गर्न सकिन्छ जस्तो लाग्छ।
छैन। इन्ट्रेस्टिङ। अब अलिकति छोटो छोटोमा हजुरले आन्सर दिनु होला, यसलाई हामी ऱ्यापिड फायर पनि भन्छौँ, तर तपाईँले छोटोमा जस्तो व्यक्तिगत रूपमा तपाईँले सोध्नु पऱ्यो भने तपाईँको जीवन बदल्ने पुस्तक कुनै त्यस्तो छ जसलाई चाहिँ अहिले पनि सम्झिन्छु, ओहो मैले त्यो पुस्तकले त मेरो जीवन, मेरो थट, मेरो विचारै परिवर्तन गर्यो भन्ने?
त्यो मलाई चाहिँ रोबर्ट स्यापोल्स्कीको बिहेभ भन्ने हो। जीवनै बदल्यो भने यो मैले पढेको चाहिँ 2019-20मा मात्रै हो, 5-6 वर्ष भयो। त्यसपछि मेरो धेरै सोच्ने चिज चाहिँ फेरेको छ रोबर्ट स्यापोल्स्कीको बिहेभ भन्ने।
I C.
उहाँ चाहिँ युनिभर्सिटी अफ स्ट्यानफोर्ड युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ।
इन्ट्रेस्टिङ। तपाईँको जीवनमा एउटा निर्णय, यस्तो निर्णय जुन गलत थियो र जसबाट धेरै कुरा सिक्नुभयो?
एउटै ठ्याक्कै त मैले सम्झिनँ, तर म इम्पल्सिभ नेचरको छु।
ओके।
इम्पल्सिभ, इमोसनल्ली गर्ने, अनि त्यसले गर्दा चाहिँ अरूलाई, मेरा कोही आफ्नाहरूलाई पनि त्यसले असर परेको छ। तर रिपेन्टै गरेर मेरो लाइफको कोर्सै त्यस्तो बिगारेको होइन कि, तर नगरेको हुँदो भन्ने चाहिँ छन्।
I C. तपाईँले सबैभन्दा धेरै इन्सपायर गर्ने टिचर, प्रोफेसर को हुनुहुन्छ जसलाई अहिले सम्झिनुहुन्छ?
मलाई एकदमै इन्सपायर गर्नुभएको र म अहिले सम्झँदा पनि एकदम त्यो हुन्छ नि, एकदम रेस्पेक्ट गर्ने चाहिँ प्रोफेसर श्रीधर लोहनी हुनुहुन्छ, टियुको डाक्टर श्रीधर लोहनी सर।
I C. अब यतिका वर्षसम्म, यतिका समयसम्म देश विदेश तपाईँ डुल्नुभयो, पढ्नुभयो, सबैभन्दा मन परेको विचार अर्थात् सिद्धान्त जसले तपाईँलाई एकदमै अट्र्याक्ट गर्छ, अनि त्यस्तो विचार जो साँच्चीकै आफू त्यो पढेपछि तपाईँलाई दिक्क लाग्ने, झन्झटिलो लाग्ने, अलिकति आफूले फिल नगर्ने त्यस्तो विचारहरू, सिद्धान्तहरू छ आकर्षित र विकर्षित गर्ने?
यसो त आकर्षण मलाई केले गर्छ भने मलाई यो ओपन, लिबरल र inclusive से ओपन के तपाईँको विचारसँग म असहमत हुन सक्छु, तर तपाईँको विचार हो भनेर त पोइन्ट अफ भ्यूको रूपमा त मैले रेस्पेक्ट गर्नु पऱ्यो नि।
I
र मलाई त्यो ओपननेस र म नेचरले नै त्यो लिबरल मनपर्छ। अब के चाहिँ नपर्ने भने त्यो अब अलि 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 अब के भन्ने त्यसलाई पोलिटिकल चाहिँ त युज नगरौँ, अलि अलि त्यो अब कन्जर्भेटिभ र त्यो अनि नयाँ कुरा एक्सेप्ट गर्नै नसक्ने, सुन्नै नसक्ने र आफूले आफूलाई च्यालेन्ज नगर्ने है, यसो भन्छु। मेरो एउटा आफ्नो सोख जस्तो पनि हो कि आफैलाई क्रिटिक गर्ने, आफैलाई भत्काउने, खोलेर हेर्ने होइन, सबै त सकिँदैन, त्यसमा सबै सकिन्न।
डिकन्स्ट्रक्ट।
त्यसले गर्दा जो ओपन नहुने हुन्छ नि, त्यो ओपन हुन चेन्ज नहुने त्यस्तो चाहिँ मलाई मन पर्दैन।
अहिले तपाईँ 28 वर्षको हुनुहुन्थ्यो, अर्थात् 30को आफ्नो उमेरको अनुसार 30को दशकमा हुनुहुन्थ्यो भने तपाईँ नेपालमै पढ्नुहुन्थ्यो अर्थात् बाहिर जानको लागि भिजा तयार पारेर होइन, एसओपी लेख्दै विभिन्न युनिभर्सिटीमा अप्लाई गर्दै अर्थात् कसरी जाने होला भन्दै कन्सल्टेन्सी धाउनुहुन्थ्यो?
त्यही त, अब अहिलेको समयमा म 28को हुन्थेँ भने अब जनरल ट्रेन्ड हेर्दा चाहिँ म एकदम दोधारमा भएको हुन्थेँ होला। दोधारमा बस्न मन पनि छ, बसेर के होला मेरो भोलि फ्युचर के होला भनेर होइन, जाउँ कि
जाउँ जाउँ कसरी, बसौँ बसौँ कसरी।
कहाँ जाउँ, हो म त्यस्तो स्थितिमा हुन्थेँ होला।
इन्ट्रेस्टिङ। कस्तो देशको राजनीतिले कसरी एउटा युवालाई कुन मोडमा उभाएको छ भन्ने कुरा पनि प्रतिनिधित्व गर्छ होइन?
हजुर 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 हजुर।
एउटा नेपाली यस्तो बौद्धिक व्यक्ति जसलाई तपाईँले साँच्चीकै भित्रै मनदेखि सम्मान गरिरहनुहुन्छ।
दोहोरिने पनि भयो, के के कसरी इम्प्रेसन पर्छ थाहा छैन होइन। उहाँ जस्तै मैले यसरी स्कलर एउटा भन्दा चाहिँ नेपालको एकदमै इम्प्रेस भएको कि मैले बाहिरका युनिभर्सिटी गएर प्रोफेसर पनि भएँ, अरू पछि पनि भेटेँ होइन। जस्तै उहाँ Shridhar Lohani sir as a scholar के, उहाँसँग मैले मास्टरको थेसिस पनि लेखेको हो र पछिसम्म एसोसिएसन भयो होइन, धेरै कुरा सुन्ने अहिले पनि। अनि उहाँ चाहिँ मलाई एकदमै, तर उहाँ चाहिँ त्यो बाहिर पब्लिक मिडियातिर त्यस्तो बोल्नु न गर्नु न, मलाई चाहिँ सबभन्दा बढी इम्प्रेस हुने सम्झँदा उहाँ नै हो।
इन्ट्रेस्टिङ। अब अलिकति यो कल्चर र सोसाइटीसँग सम्बन्धित छ। सोसियल मिडियाले सोसाइटीलाई स्मार्टर बनाएको छ कि झन् लाउडर बनाएको छ?
यो त दुइटै गराएको छ, स्मार्टर पनि गराएको छ।
स्मार्ट पनि बनाएको छ।
हजुर,
अहिलेको युवा पुस्ता बढी स्मार्ट छ कि कन्फ्युज छ जस्तो लाग्छ?
यसमा पनि दुइटै लाग्छ मलाई त, स्मार्ट पनि छन्, फेरि कन्फ्युज पनि छ। हेर्नु, किन स्मार्टनेस पनि एउटा कुरा हो, स्मार्टनेस कन्फ्युज पनि हुन्छ। कति कुरामा उनीहरू एकदम क्ल्यारिटी छ, अनि कन्फ्युजन किन छ भने त्यो यति धेरै इनपुट छ कि त्यो ब्रेनमा होइन, त्यो कन्फ्युजन। तर जनरली एउटा मात्रै वर्ड भन्नुभयो भने स्मार्टै लाग्छ मलाई। त्यो थिङ्किङ प्रोसेसमा कुरा बुझ्ने हिसाबमा उनीहरूको प्रोसेसरै अर्को छ नि त होइन, आइओएस अर्को छ होइन। अनि म यङहरूसँग कुरा गर्दाखेरि कहिले नबुझेको मैले थाहा पाइरहेको हुन्छु म पछिबाट टक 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 गरेर। त्यस हिसाबमा स्मार्टै। मैले कन्फ्युज कुन हिसाबमा भन्यो भने यति धेरै अपर्च्युनिटी छ, संसार कहाँ गइरहेको छ के छ भने कन्फ्युजन भयो, तर ओभरअलमा त स्मार्ट, धेरै स्मार्ट।
स्मार्ट आन्सर आयो।
होइन, एकदम स्मार्ट।
एउटा झुट जो नेपाली समाजले सत्य मानेर बाँचिरहेको छ।
एउटा झुट नेपाली समाजले सत्य मानेर, अब यो हामीले सुधार्नुपर्ने यति छ होइन। अब हामीहरूको खास त्यो इन्टेलेक्चुअल फाउन्डेसन, अब यो खास 18-19 सेन्चुरीमा मैले, सरी यो सर्ट क्वेसन हो भन्छु, मैले सेतो पार्टीमा 10,000 वर्डको आर्टिकल पनि लेखेको छु त्यो एउटा लामो सिरिजको। यसमा यो 18-19 सेन्चुरीमा हाम्रो इन्टेलेक्चुअल फाउन्डेसन एकदमै कमजोर हो कि धेरै देशको तुलनामा गर्दा एकदमै धेरै ढिलो सुरु भएको हो, त्यति प्राउड गरिन सक्ने छैन। अब पहिला हुँदा पुरानो एउटा भयो, 17, 18, 19मा जहाँ अरू धेरै देशले राम्रो, त्यसले गर्दा हाम्रो त्यो कमजोर हो क्या जग, हेर्नुहोस् है।
ओके।
हो त्यो चाहिँ स्वीकार्दैन यहाँ चाहिँ, त्यो होइन हाम्रो जहिले पनि एकदम महान थियो इतिहास भने जहिले पनि महान थियो भन्ने लाग्छ मलाई। त्यो एउटा झुटै हो कि जस्तो लाग्छ।
तपाईँले सबैभन्दा डर लाग्ने सोसियल ट्रेन्ड के हो नेपालमा?
डरलाग्दो सोसल ट्रेन्ड चाहिँ अब यस्तो हुँदो रहेछ। अब यो सोसल मिडिया कहिले कहिले एकदम एक्सप्लोसिभ हिसाबबाट होइन, अब अलिकति सेन्सिबल नभएको कुरा अथवा एकातिर डोराइदिने हो कि होइन भन्ने जस्तो लाग्छ। अब अहिले नाम चाहिँ नलिउँ होइन, कतिपय समाजका पात्रहरू जसको केही क्रेडिबिलिटी नै थिएन छैन, तिनैको पछि पनि मान्छे लाग्ने, तिनैले आह्वान गर्दा पनि दुई चारजना जुलुस लिएर आउने गरी देख्यो नि त होइन भयो।
जम्मा भइदिने, उहाँलाई त्यस्तो मान्छेले काँध बोकेर संसद पनि पुर्याइदिने।
कोही त्यस्ता होइन, जे होस् त्यो ट्रेन्ड चाहिँ अलिक डर लाग्दो जस्तो लाग्छ।
नेपालमा इन्टेलेक्चुअल अनेस्टी हराउँदै गएको हो, what do you think?
यसो होला, अब यो जनरलाइज गरेर भन्न त गाह्रो होला फेरि, किनभने अब इन्टेलेक्चुअल भने अब सयौँ हजारौँ होलान् होइन। अब मेरो अनुभवमा के लाग्छ भने त्यो एज एन इन्टेलेक्चुअल जुन डिग्निटी साथ हुन्छ, खास गरी युनिभर्सिटीतिर के जुन डिग्निटी जुन प्राइड हुन्थ्यो नि, त्यो कन्फिडेन्स चाहिँ कम भएको चाहिँ मैले भन्न सक्छु।
तपाईँको आफ्नो अनुभव। ओके।
हजुर, देखेको छु भनौँ न, भन्न सक्छु भन्दा।
नेपाल बदलिन्छ, होप हो कि इल्युजन हो?
हजुर,
किनभने प्रत्येक तपाईँको राजनीतिक आन्दोलनपछि यस्तै भएको छ क्या।
हो, होप होप हो हो, तर एउटा पटक त हुन्छ नि। हो, अहिले नै होइन तपाईँको कतिपय होइन यसो, तर अब हुँदै हुन्न भन्ने त डाटाले त्यो पनि भन्दैन नि होइन।
कहिले हुन्छ त थाहा छैन फेरि। अरू देशबाट एउटा कुरा जुन नेपालले तुरुन्तै सिक्नुपर्छ,
अरू देशबाट एउटा कुरा जो नेपालले तुरुन्तै सिक्छ, यसो छ, आफूले जति गर्न सक्ने हो त्यति मात्रै कुरा गर्ने होइन।
तुरुन्तै सिक्नुपर्छ।
एकदमै धेरै ठुला कुरा गर्छौँ नि हाम्रो नेपालमा चाहिँ, एकदमै धेरै ठुला कुरा गर्ने जस्तो लाग्छ मलाई, गर्न सक्ने भन्दा।
इन्ट्रेस्टिङ। अब अलिकति यो एजुकेसन र युनिभर्सिटी सिस्टमको विषयमा, विद्यार्थी राजनीतिले नेपाललाई लिडरसिप दियो कि युनिभर्सिटीलाई होस्टेज बनायो?
होस्टेज बनाए 46 पछि है, पञ्चायतकालमा एउटा थियो, 50 पछि चाहिँ होस्टेज बनायो।
ओके।
म त्यसमा एकदमै क्रिटिकल छु।
नेपालका युनिभर्सिटीहरूमा प्रोफेसरहरूले इन्सपायर गर्न छोडेका हुन् कि सिस्टमले उनीहरूलाई थकित बनायो?
थकित बनायो, त्यही भएर प्रोफेसरहरूले इन्सपायर गर्न सके जस्तो लाग्दैन जनरल्ली। त्यो प्रोफेसर भने त अब लुक अप टु गरिनु पऱ्यो नि त, स्टुडेन्टले यस्तो हुन पाए, म यस्तै हुन पाएँ भन्ने। अहिले फेरि जनरलाइज गरेर भने है, केही केही होला कि जनरल्ली भन्दाखेरि चाहिँ त्यो छैन। Students they don't look up to the life of professor जस्तो देखियो कि गर्दा उहाँहरू आफै थकित, इन्सपायर गर्न अलि नसके हो जस्तो।
नेपालमा पिएचडी ज्ञानको प्रमाण कि पदोन्नतिको टिकट जस्तो लाग्छ?
अब युनिभर्सिटी र पिएचडी गर्ने त पदोन्नतिलाई गरे जस्तो लाग्छ धेरै, होइन? अब तैपनि पिएचडी गर्दा पिएचडी नगर्नुभन्दा गरे राम्रो हो, कम्तीमा पिएचडी त गर्यो, केही त पढ्यो, होइन?
इन्ट्रेस्टिङ।
हजुर।
नेपालका युनिभर्सिटीहरूमा हुने सबैभन्दा हाँसो उठ्दो हास्यास्पद कुरा के लाग्छ?
नेपालका युनिभर्सिटीमा हुने सबैभन्दा हाँसो उठ्दो हास्यास्पद अब त्यही विद्यार्थी सङ्गठनवाला, एकदम विद्यार्थी सङ्गठन भएर चाहिँ हाम्रो चाहिँ यो लोकतन्त्र जोगाएको हामीले हो भने जस्तो बिगारेको उनीहरू। लोकतन्त्र जाने भयो भने त सबै जागिहाल्छन् नि उनीहरू। त्यो युनिभर्सिटीमा सङ्गठन नगरे बाहिरबाट आइहाल्यो भयो नि, होइन? त्यो एक दलीय पञ्चायती बेलाको जस्तो कुरा गर्ने क्या, त्यो त हाँसो उठ्दै हो त्यो। अन्त ताल चलाउने त्यहीसँग जोडियो हेर्नु, यो त यति उदेक लाग्दो, हाँसो उठ्दो, रिस उठ्दो हो कि दुईजनाले आएर ताल चलाउने अनि एक महिनासम्म भिसी कार्यालय बन्द हुने।
कति फेलर।
हेर्नुहोस्, त्यो त एकदमै फेलर हो नि।
यदि तपाईँले नेपालको एउटा युनिभर्सिटीलाई रिडिजाइन गर्ने अवसर पाइयो अथवा मौका पाउनुभयो भने पहिलो तिनवटा कुरा के बदल्नुहुन्छ?
हजुर, पहिला यो भनिहालौँ, यो कुनै पनि भूमिकाको लागि म इच्छुक छैन।
तयार छैन।
म यो डिस्कोर्समा सामेल हुनलाई एकदम ह्याप्पी छु, तयार छु, होइन? तर व्यक्तिगत रूपमा म जे गरिरहेको छु म आनन्द छ, होइन?
मेरो कुनै इन्ट्रेस्ट छैन।
तर चाहिँ गर्नै पर्ने, फेरि एकदम प्यासनेटली लाग्छ त्यो। म टियुतिर जान्थेँ, अघि मैले जुन भने नि त्यो 65वटा छन् नि, मैले पहिलो दिन निर्णय गरेर 65 तिमीहरू जे जे भयो बन्द गर्छु भने बन्द गर, चलाउँछु भने चलाऊ, आफ्नै बोर्ड अफ ट्रस्टी के गर्ने गर, सरसल्लाह प्रदेशमा गर, ठिक छ, बजेट 1-2 वर्षलाई के के गर्ने, यहाँबाट त पहिलाको रेगुलरवाला त्यो आउँछ, र आफू जे जे गर्ने गर, बन्द गर्छौ भने गर। पिएन क्याम्पस पोखराका पोखरेलले सबै मिलेर अब हामीलाई चाहिँदैन बन्द गर्छौँ, जग्गा बेच्छौँ भने बेच्न दिने नि, होइन? सक्दैनौँ भन्यो भने अब यहाँबाट किर्तिपुरबाट चिन्ता गरेर भन्यो होइन क्या।
पहिलो काम। ओके ओके।
मैले पहिलो त्यो गर्थेँ, हेर्नुहोस्, पहिलो अध्यादेश ल्याएर हो, त्यो म धेरैदेखि खड्किरहेको कुरा कि। र मलाई लाग्छ ती क्याम्पस अहिलेभन्दा धेरै राम्रो, यसो हो ती 60-65मा आधाभन्दा बढी धेरै राम्रो हुन्थ्यो। यो एफिलिएसन पनि चाहिँदैन कि, अब के को एफिलिएसन चाहिने?
नम्बर 1।
त्यस्तो समकक्षिता भन्ने कतिपय कुरा त यति पुरा यसो त त्यो त्यही 60-70 वर्षको इतिहास न नेपालको। अब 2015-16बाट युनिभर्सिटी खोल्यो, 7 सालमा प्रजातन्त्र आएको, अब त्यही भारतमा जे जे देखाएको थिएँ त्यही त्यही देखाएर सिकेर ल्याएको भयो, त्यो केही पनि छैन।
त्यही कपी पेस्ट।
तर त्यही भारत कति अगाडि गइसक्यो यिनै कुराहरूमा, त्यही गभर्नेन्सका कुराहरूमा, युनिभर्सिटी सिस्टम कुराहरूमा, होइन? त्यो यहाँ सिकेको त्यहाँको पुरानो छ कि, त्यो ब्लन्टली भन्दा त्यही इन्डियाको धेरै। त्यसले गर्दा यो समकक्षिता, होइन? अब म पनि त्यहाँ पढेर आएँ, अब त्यही अघि कुरा आइहाल्यो आफ्नो युनिभर्सिटी धेरै नाममा, अब क्याम्ब्रिज युनिभर्सिटी पढेर आएँ, यहाँ स्थायी हुने बेलामा त्यो एउटा ढड्डा हुँदो रहेछ टियुको, त्यहाँ खोलेर त्यो अनि सबै युनिभर्सिटीको नाम हुँदो रहेछ नि, एकदम त्यहाँबाट बोल्ड गराएर अनि पेस गर्नु परेको थियो, होइन? भनेको यो टियुले अब कुनै पनि अरू युनिभर्सिटी चिन्दैन, किन चाहियो त समकक्षता? एनिवे त्यो बेलामा केही थियो होला, भनेको यति धेरै त डिपार्चर चाहिने ठाउँ धेरै छन् कि, बिगारेर होइन, डिस्रप्सन भनेको त राम्रोको लागि अगाडि जाने हो नि त। त्यस कारण मैले त्यो गर्थेँ, त्यसको लागि म अध्यादेशै ल्याउँथेँ।
ओके, नम्बर 1 भयो। अरू दुईटा
तुरुन्त गर्नुपर्ने यसो छ, त्यो हामी अघिल्लो सेक्सनमा कुरा गर्दा गरियो, होइन?
भनिसक्यौँ।
मलाई लाग्छ त्यही सम्झ्यो भने पुग्छ होला।
त्यसमा ठिक छ, ठिक छ।
हजुर,
विश्वको कुन देशको युनिभर्सिटी सिस्टमबाट तपाईँलाई सबैभन्दा बढी एकदमै ओहो वाउ भन्ने अर्थात् प्रभावित हुनुभएको छ युनिभर्सिटी?
यस्तो रहेछ, म आफै बाहिर पढेको एउटा भयो, म अर्को अमेरिकाको युनिभर्सिटी अफ नोटरडाम, त्यहाँको पनि one of the largest र वान अफ the एउटा टप ऱ्याङ्किङ मध्येको युनिभर्सिटी हो। त्यसमा एउटा एज एक्सपर्टमा एफिलिएटेड छु धेरै वर्षदेखि, होइन? अब अनि यो भनिहाल्यो, मेरो छोरा अघि पढेको भने म सँगसँगै आफूलाई रिएजुकेट गर्थेँ कि हेर्ने हिसाबमा, होइन? र अब म आफै त्यहाँ गएर पढेको त होइन, तर जस्तै इक्जाम्पलकै रूपमा भन्नुपर्दाखेरि, होइन, मलाई चाहिँ हार्वर्ड युनिभर्सिटी हेर्नुहोस् है, त्यसो अरू पनि कम्पेयर हुन्छन्, तर त्यो के हो भने युनिभर्सिटी पढ्दा जानु भनेको त्यहाँ यस्ता खालका टक प्रोग्राममा आउँछन्, यस्ता विमर्श भइरहेको हुन्छ।
अक्सफोर्डको।
अहिले क्लासरुमको ट्युटोरियल एकाडेमिक रिजनिङको कुरा त गरिहाल्यो, त्योभन्दा बाहेक यस्तो त्यहाँ संसार हुन्छ नि, त्यो एटमोस्फियर, त्यो एम्बियन्स, होइन, त्यो अर्कै अर्कै हुन्छ कि। युनिभर्सिटी भनेको त्यस्तो, यस्तो हाम्रोमा पनि त्यस्तो हुँदै नहुने हुन सक्थ्यो, कतिपय भइरहेका छन्, तर युनिभर्सिटी त्यस्ता संस्था हुने त्यो स्पेसै अलग हो, त्यो जोन नै फरक हो, होइन?
मैले सम्झँदा अहिले यस्तो त एउटा सम्झन गाह्रो होइन, तर धेरै इम्प्रेस भएको, धेरै सुन्दा अब अहिले पछिल्लो चरणमा मैले फलो गर्ने प्रोफेसर एक्सपर्ट जुन छन् नि त्यो हिसाब सुनेको गरेको हिसाबमा चाहिँ
इन्ट्रेस्टिङ। अलिकति यो इन्टेलेक्चुअल पोलिसी र पावरसँग जोडिएको केही क्वेसनहरू, जस्तो नेपालमा इन्टेलेक्चुअलहरू किन पोलिसी निर्माणको केन्द्रमा पुग्न सक्दैनन्?
हजुर यसको कतिपय पुगेको पनि छैन हेर्नुहोस्। तर कस्तो छ भने त्यो पुगेर त्यो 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 इन्डिपेन्डेन्स अटोनोमीको साथ काम गर्न सकेनन् कि। त्यो के भयो भने त्यहाँ लगिदिएकोमा ग्रेटफुल भयो धेरै जसो। हुनुपर्ने के हो भने कुनै पदमा, कुनै राजकीय पद, कुनै जिम्मेवारीमा जानु छ भने त सरकारले अनुरोध गर्ने अथवा ठिक छ खुला प्रतिस्पर्धा पनि हुन सक्यो, जिम्मेवारी लिएर डिग्निटीका साथ काम गर्नुपर्ने हो। धेरैजसो, यो फेरि मैले जनरलाइज गर्दैछु, धेरैजसो विज्ञ इन्टेलेक्चुअलहरू कुनै पद पायो भने नतमस्तक हुने, मानव तिनले त डिजर्भ गर्नेवाला थिएनन्, उसले मलाई दियो, अब उसले भनेअनुसार मात्रै गर्छु भन्नेतिर गयो कि। जबकि त्यस्तो होइन नि त, यो देश भनेर सबैको हो नि त। त्यो प्रधानमन्त्री पनि त एउटा जिम्मेवारीमा चुनिएर केही समयलाई आएको व्यक्ति हुन्छ होइन, अथवा शिक्षा मन्त्री पनि हुन्छ, त्यस्तै युनिभर्सिटीको भाइस चान्सलर पनि हुन्छ होइन।
अस्थायी त हो नि।
कसैले कसैलाई दिने कुरा होइन नि त, यो त क्षमताको आधारमा। ठिक छ, मन्त्री प्रधानमन्त्री सांसद निर्वाचित भएर आउने हो, अरू ठाउँकाहरू त्यहाँ प्रतिस्पर्धा होला अथवा नियुक्तिबाट आउने हो होइन। त्यो डिग्निटी नै नबुझ्ने गर्दा इन्टेलेक्चुअल ठाउँमा गयो भने पनि आफूले त्यो डिग्निफाइड हिसाबमा काम गर्न सकेनन् कि कतिपय। र पछिल्लो चरणमा देख्दाखेरि त त्यो माग्न जाने जस्तो भयो नि त। अनि माग्न जाने बित्तिकै तपाईँ पहिले डिसइम्पावर हुनुभयो नि त होइन, त्यसले गर्दा पनि बिग्रियो होला।
बौद्धिक व्यक्ति साँच्चीकै न्युट्रल हुन सक्छ?
सक्दैन, सक्दैन, हुनु जरुरी पनि छैन, किन संसार पोलिटिकल छ, लाइफै पोलिटिकल छ हेर्नुहोस् होइन। न्युट्रल भनेकै पोलिटिकल हो कि हजुर। त्यो भएर त्यो अब फेयर हुनु पऱ्यो हजुर।
त्यो कसैले भन्नु भनेको त्यो आफै पनि न्युट्रल होइन।
हो, न्युट्रल नै पोलिटिकल हो।
नेपालमा इन्डिपेन्डेन्ट इन्टेलेक्चुअल डिबेटको सबैभन्दा ठुलो बाधा के भयो? पैसा हो कि भय हो कि प्रभाव हो?
यसो होला भए नै त छ जस्तो मलाई लाग्दैन होइन, इन्टेलेक्चुअल डिबेटको लागि होइन, खास गरी 47 सालपछि होइन, इभन पञ्चायतै कालमा पनि होइन, त्यतिखेर प्रतिबन्ध थियो कि तर पनि विमर्श त भइरहेको थियो नि त विभिन्न प्लेटफर्मबाट होइन। प्रजातन्त्रमा त त्यो भए छैन होइन। यद्यपि अब माओवादी कालमा ज्ञानेन्द्रले शासन लिएको कालमा भयो होइन, अब अहिले छैन। तर एउटा के हो भने फेरि यो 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 एकाडेमिक इन्टेलेक्चुअल विचार विमर्शमा यसमा फेरि रिसोर्सको पनि कुरा आउँछ होइन। कति कति समय छ मान्छेसँग, जस्तै युनिभर्सिटीको प्रोफेसरका विभिन्न क्रिटिकल पार्ट हामीले कुरा गऱ्यौँ, तपाईँले एक ठाउँमा काम गरेर उसलाई नपुग्ने होला, अर्कोतिर काम गर्न जान पाउने, एउटा शुद्ध एकाडेमिक इन्टेलेक्चुअल लाइफ बाँच्न सक्ने पनि त कति छन्, उसले कति चिजहरू गर्नु परेको छ, त्यो विमर्शमा भाग लिने लग्जरी कतिलाई छ। अनि 1 वर्ष 2 वर्ष हुँदाहुँदै 5-10 वर्ष हुँदाहुँदै उसको अरू जीविकावादी प्रश्न हुन्छन् नि, त्यतातिर जाने धेरै कुराहरू हुँदो रहेछन् होइन। त्यसले अनि मैले भने बुझ्यो होला होइन, भनेको त्यो शुद्ध एकाडेमिक लाइफ एउटा इन्टेलेक्चुअल लाइफ विमर्शमा गर्छु भन्दा फेरि अरू गर्नुपर्ने, उसको लागि अरू गर्नुपर्ने कुराहरू हुन्छन् नि।
बाध्यताहरू छ।
तर मलाई लाग्छ त्यो गरौँ भने त्यो फ्रिडम नेपालमा छ।
एउटा कुरा जुन नेपाली इन्टेलेक्चुअलहरूले बोल्न जान्छन् तर गर्न जान्दैनन्, बोल्न त भयङ्कर बोल्नुहुन्छ उहाँहरू।
त्यो चाहिँ के भने त्यो जे गर्छु भने नि त्यो इम्प्लिमेन्ट एक्जिक्युसन, नेपालको इन्टेलेक्चुअलहरू त्यो म्यानेजमेन्टमा छैन कि। ठिक छ, सबैको त नहुन सक्छ क्यापेसिटी, म्यानेजमेन्टको क्यापेसिटी हाम्रोमा त्यो मिक्सअप भयो तपाईँको युनिभर्सिटी र प्रोफेसरहरू होइन। अब मेरो पालामा एकदमै रेस्पेक्टेबल प्रोफेसर हुनुहुन्थ्यो होइन, विभिन्न पदमा उहाँ त नेपाली कङ्ग्रेस मुभमेन्टमा हुनुहुँदो रहेछ पञ्चायतकालदेखि नै, एकदमै रेस्पेक्टेबल है, अहिले नाम नभनौँ, उहाँ दिवंगत हुनुभयो होइन। एउटा एउटा पदमा पठाइराख्ने के, कतै युजिसी, कतै पोखरा युनिभर्सिटी, कतै इक्जामिनेसन, कतै नै पठाइदिने, किनभने आएका सत्तामा आएका राम्रो मान्ने।
ए
उहाँ त एउटा स्कलर हुनुहुन्थ्यो, उहाँ म्यानेज गर्न सक्ने मान्छे थिएन, उहाँ म्यानेजमेन्ट एकदमै विक मान्छे हो। तर तपाईँको अब माने युजिसीमा गरेर त्यहाँ त म्यानेजमेन्ट र एफिसियन्सी त्यो चाहियो नि त। गर्दाखेरि एकाडेमिक इन्टेलेक्चुअल हुने एउटा हो, कति एकाडेमिक इन्टेलेक्चुअलले चाहिँ म्यानेज पनि गर्न सक्ने क्यापेसिटी हुन्छ हेर्नुहोस् है, कतिसँग हुँदैन। हाम्रा इन्टेलेक्चुअल एउटा कमी त्यही हो, एउटा विषयमा राम्रो ज्ञान हुनुको अर्थ अर्को विषय हुने त होइन।
सबै विषय जान्नु भन्ने
हाम्रो त मिक्सअप, एउटा नाम कमाएको छ भने त्यसले सबै गर्न सक्छ भन्ने जस्तो भयो।
पुरो सक्छ भन्ने धारणा। शिक्षा रूपान्तरणका लागि बालेन शाह जो अहिलेका वर्तमान प्रधानमन्त्रीलाई दिनुपर्ने साँचो सल्लाह के हुनसक्छ तपाईँको? झुटो सल्लाह होइन।
हजुर, यसो भयो, हामीले अब कुरा यति धेरै गरियो होइन, एकदमै एकदमै ऱ्याडिकल हिसाबबाट त्यो सिफ्ट लिनु जरुरी छ। अहिले उहाँलाई त्यो म्यान्डेट छ, त्यो will power पनि देखिन्छ होइन। सबै भिजन एकजना व्यक्तिसँग नहुन सक्छ होइन, यो सेक्टर अथवा अर्को सेक्टरको, त्यसमा चाहिँ उहाँ खुला ओपन हिसाबबाट, कन्सल्टेटिभ हिसाबबाट त्यो रिफर्मको लागि त्यो will power नडगमगाउने हिसाबबाट उहाँले चाहिँ त्यो कमिटमेन्ट का साथ मलाई लाग्छ केही गरौँ भन्यो भने होइन, 4-6 महिनासम्ममा एउटा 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 सुरुवात हुनतिर जान्छ होइन। मलाई लाग्छ अहिले अपर्च्युनिटी एकदमै राम्रो छ त्यसको लागि। किन पहिला के हुन्थ्यो, अब काङ्ग्रेस एमाले माओवादी हुन्थ्यो अथवा सरकार कोलिसन हुन्थ्यो होइन, अथवा दुईवटाको हुन्थ्यो, भागबन्डा गरिहाल्नु पर्थ्यो। अहिले भागबन्डा गर्न पनि केही पनि छैन होइन, जो योग्य छ योग्य देखिएकोलाई गर्न सकिनेछ होइन। यसले रोक्ला उसले रोक्ला भन्ने अहिले छैन नि होइन। विद्यार्थी युनियन यताउति गर्न आउनु पनि अहिले अब नसक्ला होइन। त्यो अब डेमोक्रेटिक हिसाबबाट गरिनु पऱ्यो, कन्सल्टेटिभ हिसाबबाट गरिनु पऱ्यो होइन, ट्रान्सपरेन्ट हिसाबबाट त गर्ने अपर्च्युनिटी छ।
नेपालमा ट्यालेन्ट टिक्दैन, सिस्टम कमजोर भएर हो कि एम्बिसन धेरै ठुलो भएर?
अब यो प्रश्न पनि एकै अलिक जटिल छ, तर छोट गऱ्यौँ यसमा। अब मानव तपाईँ एकदमै क्वालिफाइड हुनुहुन्छ इन्टरनेसनल्ली, तपाईँलाई नेपाल राज्यले कुनै पनि दिने तलबले तपाईँ पुग्दैन। अब तपाईँ $10,000 कमाउन योग्य हुनुहुन्छ, यहाँबाट अप्लाई गरेर पाउनुभयो अथवा गएर तपाईँ नेपालमा 1 लाखदेखि पाउँदै पाउनु जे काम गऱ्यो भने त्यो व्यक्ति देशकै लागि मात्रै भनेर कति बस्ला, अथवा संसारभरको ट्रेन्ड त्यही नै हो होइन। जहाँ अपर्च्युनिटी छ मान्छे हिँडिरहेको हुन्छन् होइन। तर सँगसँगै फेरि के हो भने त्यो सबै 10,000 चाहियो भने हिँडा पनि हुँदैन, आफ्नो देश यहाँसँगै बसौँ भनेर ठिकै ठिकै रिजनेबल भयो बसौँ भन्ने पनि हुन्छन् फेरि होइन। सबै जान्छन् भन्ने पनि हुँदैन आर्थिक अथवा अरू कारणले। त्यसले गर्दा अब कति धेरै बसेका पनि छन् होइन। अब यो पछिल्लो जेनेरेसनमा खास गरी यो राम्रो राम्रो स्कुलको अथवा सक्नेहरूको चाहिँ धेरै जाने, यो चाहिँ पहिलो पटक हो नि त नेपालमा। त्यो संसार त्यसरी ओपन अप भएको पनि पहिलोचोटि भयो, खास गरी विगत 10-15 वर्षमा 20 वर्षमा।
10-15।
हेरौँ फेरि नसक्छ त्यो पछि।
यदि आजको यो जेनेरेसन नेपालमै बस्यो भने 20 वर्षपछि नेपाल कस्तो देख्नुहुन्छ?
एकदम स्मार्ट त्यो यङ जेनेरेसन नि, त्यो साँच्चै त्यो अब कम्प्युटरसँगै हुर्क्या बढ्या भएर होला होइन। ए अब त्यो सोसल मिडियाले गर्दा त्यो टाइम कति खाने, फेरि पढ्न गर्न सिरियस कुरामा टाइम नदिने भन्ने पाटो छँदैछ। तर त्यो एकदमै स्मार्ट जेनेरेसन छ अहिले नै। अब युथहरू मेजोरिटीमा छन् होइन। अब पछि 20 वर्षपछि आउँदाखेरि चाहिँ सोसाइटी अहिलेभन्दा नेचुरली बढी स्मार्ट भएको हुन्छ हेर्नुहोस् होइन। अनि अहिले त्यो अब एक त राजनीतिक रूपमा अब हाल केही केन्द्रकोबाट विस्थापित अब प्रदेशतिर छँदैछन्, पालिकातिर छँदैछन्, त्यो राजनीतिक हिसाबमा ल्यान्डस्केप चेन्ज हुन सक्ला। तिनै पार्टीमा आयो भने पनि नयाँ पुस्ताहरू आउला। त्यसले गर्दा यो सबै ल्यान्डस्केप मलाई लाग्छ 20 वर्षमा त एकदमै फरक हुनेवाला छ।
I see.
त्यो ट्राजेक्टरीमा गइसक्यो होइन। इनोभेसन टेक्नोलोजीको बेला छ अहिले, फेरि अहिलेको चेन्ज भनेको एकदम फास्ट छ होइन। अब एआईले गर्दा धेरै सर्भिस सेक्टर पनि फेरिएका छन् होइन। अब इकोनोमीको नेचर फिचर पनि फेरिँदैछ होइन। त्यसले गर्दा अब नेपाल राम्रो बाटोमा जाँदैछ, कन्फिडेन्स भयो भन्ने त्यो मेसेज फैलिँदै गयो भने होइन, बाहिर भएकोलाई पनि कुनै अन्टरप्रेनरसिपको लागि नेपाल आउन मन लाग्ने, इनोभेसन लिएर आउने अथवा बाहिर यता आधाउधी गर्न खोज्ने, यहीँ बसेर अर्को चेन्ज भइरहेको चाहिँ यहीँ बसेर बाहिर काम गर्न पाइने भयो नि त। नेपाल अहिलेको गभर्मेन्टले पनि त्यो अनुसारको पोलिसी पनि ल्याउँदैछ भन्ने आइरहेको छ क्यारे, सायद नीति तथा कार्यक्रममा परेको छ। भनेको तपाईँ कामै गर्नलाई बाहिर जानु नपर्ने, अहिले त धेरै काम भर्चुअली गर्न सकिने छ नि त अहिले त होइन। अब त्यस्तो भयो भने राम्रो ट्यालेन्टेड युथहरू यहीँबाट गर्न सकिने होइन, यहीँ ट्याक्स तिरेर होइन बाहिरको जब गर्न सकिने भयो भने जे होस् धेरै चेन्ज हुने देखिन्छ।
ल, अब जाँदा जाँदै एउटा यो युनिभर्सिटीमा चाहिँ भिसी नियुक्तिको विषय चाहिँ एकदम पारदर्शी ट्रान्सप्यारेन्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
ट्रान्सपरेन्ट त हुन्छ होला, किनभने अब त्यो ओपन कम्पिटिसनबाट भएको छ होइन। ट्रान्सपरेन्ट हुनुपर्छ होला भन्ने लाग्छ मलाई।
कि अहिलेको सरकारमा जस्तो झन्डै 2/3 सरकारले आफ्ना भिजन इम्प्लिमेन्टेसन गर्नको लागि त्यसको निकट भएका मान्छेलाई राखिदियो भने फेरि त्यही दुष्चक्रमा पर्ने त होइन भन्ने आशंका छ, शङ्का गर्न पाइयो नि।
यसो होला छ बुझेँ होइन, यसो होला त्यो कम्पिटेटिभ प्रोसेसबाट अथवा योग्य भएको मान्छेलाई अथवा आफ्नो भिजनसँग नजिक भएकोलाई ल्याउन पाइयो है। फेरि त्यो गभर्मेन्टको म्यान्डेट छ भने आफ्नो भिजन भएकोलाई, तर हो के भने उसले आएर अनि आफ्नो पार्टीको त्यो पो गर्नु भएन।
ए ओके।
त्यही कारण अब यो पोलिटिकल अपोइन्टमेन्टहरू भनेकै गभर्मेन्टले आफ्नो भिजन इम्प्लिमेन्ट गर्ने मान्छेहरू हो नि त, क्वालिफाइड हुनु पऱ्यो होइन।
ओके।
त्यो भनिएको प्रोसेस जे छ, जहाँ कम्पिटिसन गराउँछ भनेको कम्पिटिसन अथवा बिना कम्पिटिसन आफूले ठिक छ भनेको मान्छे त्यो हुन पायो होइन। हाम्रो त त्यो बढी विसङ्गति भएर त्यसको क्रिटिसिजम भएको नि त होइन। त्यसले गर्दा आफ्नो भिजन इम्प्लिमेन्ट गर्न उसले गर्छ भनेर पठाउन पायो होइन। अब यो गभर्मेन्टप्रति यति धेरै अपेक्षा छ कि हेर्नुहोस् होइन, पपुलर भोटको हिसाबमा त अनप्रेसिडेन्टेड 48% हेर्नुहोस् है पपुलर भोट भएको छ। त्यसले गर्दा यो गभर्मेन्टबाट पनि त्यो ट्रान्सपेरेन्सी भएन अथवा त्यस्तै आफ्नै खालका मान्छे भयो भने त एकदमै ठुलो निराशा चाँडै नै भइहाल्ने छ फेरि। किन जनताले, अब जनता भनेको त कुनै पनि सरकारका अथवा पार्टीका लागि सधैँ होइन नि, स्थायी होइन नि होइन।
स्थायी कार्यकर्ता होइन, कसैको फेवा होइन।
अब म मेरो आशा छ कि त्यो सरकारले त्यो बुझेको छ र त्यो कम्पिटेन्ट र इन्टिग्रिटी भएका मान्छे, बोल्डली काम गर्न सक्ने छान्ला भन्ने अपेक्षा छ।
एउटा व्यक्तिगत प्रश्न छुटेछ सर, अब त्यो पनि सेयर गरिहालौँ, सोधिहालौँ। अहिलेको गभर्मेन्टले तपाईँलाई तपाईँको कपेसिटी देखेर होइन विष्णु सापकोटाज्यू तपाईँ चाहिँ यो लिड गरिदिनु पऱ्यो भन्ने अफर आयो भने तपाईँ will you agree it or not? What is your point?
अच्छा, म अहिले कुनै त्यस्तो यस्तो गर्न पाए कुनै भूमिका भन्ने मलाई छैन। म आफ्नो हिसाबमा, मेरो आफ्नो हिसाबमा
आफैसँग पर्याप्त चिजहरू छ भन्नुहोस्
अथवा होइन, मैले जे काम गरिरहेको छु म आनन्दसँग गरिरहेको छु होइन। अब युनिभर्सिटीमा सर्भिस पनि गरेँ एक दशक जति होइन, सबै अहिले ठिक छ। म यहीँ नै यो काम कुनै भूमिका पाउन पाएँ भन्ने त्यस्तो अहिले सोचेको छैन।
इन्ट्रेस्टिङ। अन्तमा जाँदा जाँदै केही भन्नुहुन्छ? छुटेको कुरा?
Thank you. मलाई के खुसी लाग्यो भने अब म बढी चाहिँ हुन त म चाहिँ एकाडेमिक ब्याकग्राउन्डकै बढी त्यही नै अनुसार आफूले बढी पढ्ने गर्ने हिसाबमा पनि त्यही नै हो। तर यो बाहिर पोलिटिकल कमेन्ट्री लेख्ने गर्ने हिसाबबाट भन्दा यो राजनीतिक विश्लेषक भनिदिने मैले भनेको त होइन, त्यो होइन भनियो होइन, त्यो पनि ठिकै छ।
ए ओके भनियो।
तर मलाई चाहिँ यो युनिभर्सिटीमा केयुमा यसरी युनिभर्सिटी प्राज्ञिक हिसाबबाट कुरा गर्दा एकदमै खुसी लाग्यो, आफ्नो होममा आएर कुरा जस्तो लाग्यो। अब धन्यवाद यसको लागि।
हस्, thank you so much समयका लागि।
हस्,
आगामी दिनहरूमा विभिन्न विषयवस्तुहरूमा छलफल गर्नु पऱ्यो भने तपाईँहरूको इनपुट्सहरू हामीहरूलाई चाहिन्छ।
हजुर हजुर, हस्, thank you.
आजका लागि धन्यवाद।
हस्।